To create new document, यो हामीले हिजो पनि गरेको थियौँ। एनिवे यसलाई सरसर्ती म पढ्छु यसको स्टेप्स मात्रै। Open Word or if Word is already opened, please select file and then new. त्यस पश्चात सेलेक्ट ब्ल्याङ्क डकुमेन्ट र सेलेक्ट क्रिएट। यो क्रिएट भन्ने अप्सन नहुन पनि सक्छ, यहाँहरू 7मा हुनुहुन्छ भने 7मा यो क्रिएट भन्ने अप्सन आउन सक्छ, त्यसर्थ यो राखिएको हो। यो हामी हेर्छौँ अहिले यसको व्यावहारिक तरिकाले नै गरेरै हेर्छौँ। त्यसो हुँदा र यो नोट्सको रूपमा यहाँहरूलाई एभाइलेबल पनि गराउँछु म केही बेरपछि। यो स्लाइड नै तपाईँहरूलाई दिनेछु म। यो स्लाइडमा एज अ नोटको रूपमा अर्थात् स्टेप्सको रूपमा रहेको हुँदा यो युजफुल नै छ र यो स्लाइडबाट पनि यहाँहरूले छुटेको कुरा, मिस गर्नुभएको कुराहरू मनन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। यो केही बेर यहाँहरूको सामु आइपुग्छ यो। र how to delete a Word file, simply हिजो पनि हामीले एउटा एकछिन त सानो कुरा त प्र्याक्टिस गरेकै थियौँ यो कुरा। एनिवे आज थप त्यसलाई रिक्याप हुने गरेको हामी गर्नेछौँ। वर्ड फाइल अर्थात् कुनै फाइल वा कुनै फोल्डरलाई डिलिट गर्ने प्रोसेस नै यति रहेको छ। Select file or folder and then process 1, right click, click on delete. Process 2 मा चाहिँ सेलेक्ट फाइल त माथिकै कमनली युज गर्ने भयौँ हामीले भने प्रोसेस 2 मा press simply delete key from the keyboard. किबोर्डबाट delete गरिदिनु भयो सेलेक्ट गरिसके पश्चात पनि वर्ड फाइल होस् या जेसुकै जुन आइटम सेलेक्ट भएको थियो र त्यो प्रेस गर्नुभयो त्यही डिलिट हुने हुन्छ। र डिलिटेड आइटम्स पनि कहिलेकाहीँ मिस्टेकली डिलिट पनि हुन्छ वा कोही नानीहरूले गर्दा पनि उनीहरूले पनि गरिदिएको हुन सक्छन्। त्यस बखत हामीलाई इम्पोर्टेन्ट फाइल यदि मिस हुन गएको थियो भने त्यो फाइललाई कसरी रिकभर गर्न सकिन्छ भन्ने एउटा सामान्य कुनै पनि कसरत बेगर रिकभर गर्न सकिने एउटा प्रोसेस रहेको छ। हामीसँग बाई डिफल्ट रिसाइकल बिनको आइकन रहन्छ हाम्रो डेस्कटपमा। यदि थिएन छैन भने पनि त्यो आइकनलाई कसरी भिजिबल बनाउने भनेर पनि हामी हेर्नेछौँ। र जति पनि डिलिटेड आइटम्सहरू हुन्छ कम्प्युटरमा त्यो डिलिटेड आइटम्स सबै रिसाइकल बिनमा रहन्छ र त्यो रिसाइकल बिनबाट हामी रिस्टोर गर्न सक्छौँ। र एउटा ध्यान दिनुपर्ने कुरा, रिस्टोर हुँदाखेरि त्यो प्रिभियसली जुन लोकेसनबाट डिलिट भयो त्यही लोकेसनमा फिर्ता हुन्छ। ओके, हामीले मानव डेस्कटपबाट केही आइटम डिलिट गरेको थियौँ भने रिस्टोर गरिसके पश्चात त्यो डेस्कटपमै आएर बस्छ। डकुमेन्ट्समा थियो भने डकुमेन्ट्समा आएर बस्छ, डी ड्राइभभित्र थियो भने डी ड्राइभभित्रै आएर रिटर्न भएर आउँछ। सो यो स्टेप्सहरू छ, यो मैले वाचन गरिनँ, यहाँहरूलाई आउँछ यो फाइल। तर फन्ट सेलेक्सन, हामी आज नेपाली फन्ट पनि कसरी डाउनलोड गर्ने, कसरी चाहिँ इन्स्टल गर्ने भन्ने कुराहरू पनि हेर्छौँ आज हामी। यहाँहरूको लागि फन्ट, नेपाली फन्ट स्पेसल्ली एउटा सानो बुम जस्तो बनाइएको छ र यो गुगल ड्राइभमा स्टोर भएको छ केही नेपाली फन्ट्सको कलेक्सन। त्यो सारा सबै फन्ट्स यहाँहरूले डाउनलोड गर्न सक्नुहुनेछ यो लिङ्कबाट। र download the font, extract if required. यो प्राय गरी इन्टरनेटमा राख्दाखेरि कम्प्रेस गरेर राखिएको हुन्छ, ओके, जे पनि। र त्यो कम्प्रेस गरेर राखिएको कुरालाई एक्सट्र्याक्ट गर्नुपर्छ त्यो ओरिजिनल फर्ममा परिवर्तन गर्नको निमित्त। र कपी the desired funds, हामीलाई कुन आवश्यक परेको त्यो मध्ये त्यसलाई हामी सिम्पली कपी गर्छौँ। यतिसम्म गर्दा हाम्रो फन्ट सेलेक्सन भयो। अब बिस्तारै इन्स्टलेसन प्रोसेसमा हामी अगाडि बढ्छौँ। अब इन्स्टलिङ फन्ट्स, जब कपी गर्नु भइसकेको छ, कपी गर्नु भइसके पश्चात यहाँले सिम्पल कन्ट्रोल प्यानलमा जानुभयो भने पनि हुन्छ, ओके, अथवा search fonts in the search box by the start menu, start मेनुबाट चाहिँ फन्ट्स टाइप गरेर सर्च गर्नुहोला। क्लिक अन फन्ट्स, माथि जुन यहाँ हाइलाइट भएको देख्दै हुनुहुन्छ यहाँहरूले, यो किसिमको हाइलाइट हुन्छ र यो वास्तवमा कन्ट्रोल प्यानलभित्रबाट ओपन हुने देखिएको छ। यहाँ कन्ट्रोल प्यानल फन्ट्स भनेर देख्दैछौँ। एनिवे यसलाई अहिले हामी गरेर हेर्छौँ। त्यसो हुँदा आज के पनि मैले अनुरोध गर्न चाहन्छु भने आज हामीले हिजोसम्म लगभग एकहोरो किसिमको भयो, कतिपय हामी सहज अवस्थामा छौँ, कतिपय दुःखले जोडिएको छौँ। मैले बोलिरहेको कुरा, यहाँ देखाइरहेको कुरा चाहिँ त्यहाँ हजुरहरूको स्क्रिनमा तालमेल नमिलिरहेको हुनसक्छ, ओके, यहाँहरूको नेटको कमजोरीले गर्दा। त्यसो हुँदा हामी आज के गर्छौँ भने सकभर एकदम स्लोली गएर म यहाँहरूलाई more and more and more participant गराउनका लागि स्क्रिन सेयर गर्ने पनि अनुमति दिन्छु र यहाँहरूलाई त्यो रिक्वेस्ट पनि राख्नेछु।
र त्यसको लागि पनि यहाँहरू पूर्व तयारी अवस्थामा रहिदिनु हुन पनि म अनुरोध गर्दछु। स्पेसली ल्यापटप वा डेस्कटपमा हुनुभएको सर म्याडमहरूले स्क्रिन सेयर गरेर गर्नको लागि पनि रेडी स्टेटमा रहिदिन मैले अनुरोध गरेँ। केही छिनमा हामी त्यस्तो दोहोरो काम गर्छौँ आज, किनकि यो कुराहरू त मसँग अलरेडी यो फन्टहरू अलरेडी छ, यहाँहरूसँग नहुन सक्छ भने नभएको खण्डमा कसरी गर्ने भनेर देखाइरहनको लागि यहाँहरूबाटै आयो भने त्यो एकदम बेस्ट हुन्छ। So preview of install fonts, install भइसकेको फन्ट्सहरूको प्रिभ्यू हामी यहाँ देख्न सक्छौँ कन्ट्रोल प्यानलभित्र, फन्ट्सभित्र। ओके, यो कुरा हेर्छौँ अहिले। र हाम्रो विशेष गरी प्रीति टाइप हामी कमनली युज गर्ने नेपाली ल्याङ्ग्वेज भनेको प्रीति। प्रीतिमा हामी सबै दक्ष छैनौँ र त्यहाँनिर विभिन्न स्पेसल कीहरूको लागि चाहिँ कोड हाल्नुपर्ने हुन्छ अल्टसँग, जुन यहाँहरूले तल्लो पार्टमा देख्दै हुनुहुन्छ भने यस्तो स्पेसल कीको लागि चाहिँ अर्थात् लेटरको लागि न्युमेरिक भ्यालु पनि समेत याद हुनुपर्ने भएको हुँदा यो चाहिँ यहाँहरूले सकभर विशेष गरी नेपाली प्रयोग हामी सबैले गर्नुपर्छ। नेपालीमा टाइप गर्नु जरुरी नै पर्छ, इङ्ग्लिसकै मान्छेले पनि कहिलेकाहीँ नेपालीमा पढ्छ नै। त्यसो हुँदा एटलिस्ट नेपाली सिकिराख्यो जानिराख्यो भने बेस्ट हुन्छ भनेर यहाँहरूलाई फ्युचरमा हुन सक्ने समस्यालाई निराकरण गर्नको लागि यो एउटा पिक्चर राखिएको हो। यो एकदमै इम्पोर्टेन्ट छ, यसलाई यहाँले गहन रूपमा हेरिदिनु पर्ने हुन्छ। एउटा यो हो। र अब बल्ल हामी स्टार्ट टाइप गर्न सुरु गर्छौँ। हामी आफ्नो कुन नेपालीमा टाइप गर्ने कि इङ्ग्लिसमा टाइप गर्ने, अब बल्ल हामी स्टार्ट गर्छौँ। र यो स्टार्ट त भयो नर्मल प्रीति फन्टहरूबाट, तर अब हामी जुन प्रीति फन्ट बिल्कुलै नयाँ लेआउट किसिमको हुन्छ, लाइक हाम्रो एएसडिएफ इङ्ग्लिसमा युज टु भइसकेको हुन्छौँ हामी, अनि त्यो एएसमा अर्कै के नेपाली हुन्छ त्यो हामीलाई थाहा पनि हुँदैन भने हामी जुन फेसबुकमा प्रायः जसै च्याट गर्छौँ नि हामी, लाइक हेलो के छ खबर भनेर इङ्ग्लिसमा लेखेको हुन्छौँ लेटर चाहिँ, तर प्रोनाउन्सिएसन चाहिँ त्यसको नेपालीमा भइरहेको हुन्छ। मिन्स त्यो किसिमको लेख्दा पनि नेपालीमा कन्भर्ट हुने किसिमको टुल्सको पनि प्रयोग गर्छौँ, that is Unicode. र यसलाई पनि आज हामी डाउनलोड गर्न सिक्छौँ, इन्स्टल गर्न सिक्छौँ। ओके, यो कुराहरू विविध रहेको छ र यो कुराहरू सबै सकभर म पार्टिसिपेन्टबाटै गराउन चाहिरहेको छु। एकदमै त्यसको लागि रेडी भइदिनु होला। जसको अलिकति इन्टरनेट को ब्यान्डविथ राम्रो छ, ल्यापटप वा डेस्कटप छ, उहाँ विशेष उहाँले गरिदिनु भएदेखि राम्रो हुन्छ, किनकि सेयर गर्दाखेरि त्यहाँ अझै ब्यान्डविथ हाई खपत हुने भएको हुँदा थोरै प्रब्लम हुन सक्ला। त्यसो हुँदा र युनिकोड जुन यो ट्रेडिसनल आरटिएफ किबोर्डको चाहिँ लेआउट यो किसिमको हुन्छ, यो झन्डै झन्डै प्रीति जस्तै जस्तै हुन्छ, बकमान सपी वज नै हुन्छ, तर सिफ्टसँग थिच्दाखेरि त्यही बकमान सपी वजमा के हुने भन्ने कुरा त्यहाँ हामी देख्न सक्छौँ प्रष्ट रूपमा। त्यसो हुँदा युनिकोड प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँ झन्डै प्रीतिसँग फ्यामिलियर हुने किसिमको फन्ट हो यो युनिकोड, यसलाई पनि हामी आज हेर्नेछौँ। र अर्को पनि छ जुन यो प्रीतिसँग म्याचिङ किसिमको भयो, लाइक HELLO hello लेख्यो भने नहुने भयो भने हेलो नेपालीमा हेलो नहुने भयो यो, किनकि प्रीतिको स्ट्यान्डर्डमा छ झन्डै झन्डै अलमोस्ट सबै त्यस्तै त्यस्तै छ। सिफ्टसँग थिचेर आदि शब्द लेख्ने अवस्थामा मात्र अलिकति फरक छ प्रीतिभन्दा भने यो पनि हामीलाई गाह्रो हुनसक्छ, यसमा युज टु नहुन सक्छौँ, किनकि हामीलाई प्रीति आएको भए पो यो हुन सक्थ्यो भन्ने कुरा हुनसक्छ। त्यसो हुँदा बिल्कुल प्रीति पनि जान्नु नभएको सर म्याडमहरूको लागि अर्को अवसर छ यहाँनिर गुगल इनपुट टुल्स हामी प्रयोग गर्छौँ। गुगल इनपुट टुल्सको फाइदा चाहिँ के हुन्छ भने लाइक सूर्योदय SURYODAYA सूर्योदय लेख्यो भने त्यो नेपालीमा सूर्योदय भनिन्छ भने त्यो चाहिँ हामीलाई हेल्पफुल हुनसक्छ। तर त्यसबाट समस्या के चाहिँ हुन्छ भने कहिलेकाहीँ हामीलाई लाइक के के भट्टराईको भट्ट टट संयोग त्यो भट्टराईको त्यस्तो अलिकति गाह्रो हुन्छ हामीलाई, कि चाहिँ स्पेलिङ मिलाउनु पर्यो एक्ज्याक्ट, नभए यहाँहरूको त्यो गेस गर्दा गर्दै अलिकति समय लाग्ने त्यहाँ अवश्य त्यो निश्चित छ। त्यसो हुँदा यो फन्ट पनि गुगल इनपुट टुल्स पनि प्रयोग भने हामी गर्छौँ नै, तर जुन स्पेसल टाइममा चाहिँ यसले हामीलाई अलिकति धोका दिन पनि सक्छ, तर धोका अर्थात् हाम्रो एक्स्ट्रा मेहनत खपत हुन्छ त्यहाँ मात्र त्यति हो। यो कुरालाई पनि हेर्छौँ हामी। र अब हामी युनिकोडबाट टाइप गर्न सुरु गर्छौँ। त्यस पश्चात युनिकोडबाट आफ्नो वर्किङ एरिया भनेको माइक्रोसफ्ट वर्डमा। हस्, आजको लागि विषयवस्तु यति रहेको छ। ओके, अब हामी पालै पालो, म यो पावर पोइन्टलाई अहिले नै क्लोज पनि गरिहाल्दिनँ। यहाँ हाम्रो के छ सुरुमा त्यही बमोजिम अगाडि बढ्नेछौँ हामी। सो सबैभन्दा पहिलो कुरा how to create new document. Okay, यसको लागि म एउटा अन स्क्रिन किबोर्ड निकाल्छु। हामीले हिजो पनि गरेको कुरा छ, एनिवे आज फेरि पुनः त्यसलाई चाहिँ रिपिट गर्दै हामी अगाडि बढ्नेछौँ। ओके, पहिलो टास्क आजको how to create new document, यो एज अ रिक्यापको रूपमा रहन्छ यहाँहरूको लागि, किनकि हामीले हिजै बनाइसकेको छौँ यो। ओके, अब माइक्रोसफ्ट वर्ड नै हो हामी अल्टिमेटली ओपन गर्ने त। सो माइक्रोसफ्ट ओपन गर्नको लागि हजुरले रन डायलग बक्स निकाल्नु भयो हुन्छ। रन डायलग बक्स निकाल्नका लागि हजुरले किबोर्डबाट विन्डोज की, यसलाई हामी विन्डोज की भन्छौँ, विन्डोज प्लस are गर्नुभयो भने, विन्डोज र आर सँगै प्रेस गर्नुभयो भने रन डायलग बक्स एपियर हुन्छ। यो रन डायलग बक्समा हामी यसलाई मेटेर हामी के लेख्छौँ, विन वर्ड लेख्छौँ, डब्लु। ओके, आइसक्यो विन वर्ड। अब यसमा ओके गर्नुभयो भने अब माइक्रोसफ्ट वर्ड सुरु हुँदैछ अब। ओके, यो हिजो मलाई थोरै प्रब्लम भएको थियो, मेरो माउस प्याडले राम्रो फङ्सन गरिरहेको थिएन। विन्डो मुभ गर्ने तरिका यहाँनिर छ। यसको सिम्पल यो टाइटल बारमै जस्ट सिम्पली क्लिक गर्ने अनि होल्ड गरेर हामी ड्र्याग गऱ्यौँ भने अनि कहाँ पुग्ने हो त्यो गन्तव्यमा पुगेर छोड्ने हो भने यसरी मुभमेन्ट गर्न सक्छौँ। ओके, यसलाई मैले अहिले मिनिमाइज गरेर राखेँ। र यहाँ हामीले हिजो केही पनि सिकेको थियौँ भने पिन गरेर राख्ने इम्पोर्टेन्ट फाइल्सहरूलाई चाहिँ हामीले पिन गरेर राख्ने समेत हिजो सिकेको छौँ। एनिवे त्यो पनि इम्पोर्टेन्ट कुरा नै रहेको छ। आज मैले त्यसलाई जस्ट स्मरण गराउँदै म अगाडि बढेँ। ब्ल्याङ्क डकुमेन्ट गरौँ, कुनै पनि नयाँ कार्य थालनी गर्नको लागि हामी ब्ल्याङ्क डकुमेन्ट गर्छौँ। र यताको चाहिँ के हो यो भने रेडिमेड टेम्प्लेट्सहरू हो। यो भनेको टेम्प्लेट्स भनेको कस्तो भने अलरेडी कसैले डिजाइन गरिदिएको, ओके, डिजाइन फुल भएको कुनै पनि डकुमेन्ट हो। लाइक तपाईँले चाहिँ यहाँ के भनौँ, एजुकेसन मिनट्स भनेको छ, यहाँनिर एजुकेसन रिलेटेड केही डकुमेन्ट्स बनाउँदै हुनुहुन्छ भने तपाईँ यो थिममा जान सक्नुहुन्छ वा यो टेम्प्लेटमा जान सक्नुहुन्छ, नभए यहाँ मोर टेम्प्लेट्सबाट पनि हेर्न सक्नुहुन्छ हजुरले। मोर टेम्प्लेट्सबाट अब थोरै तल हेर्नुहोस् त, हजुरलाई थुप्रै थोक यसले चाहिँ कभर लेटरहरू पनि दिन्छ है। अब हामीले यत्रो डिजाइन मेहनत गरिरहनु परेन। यदि यसमा क्लिक गर्यो भने सेम यस्तै हुन्छ। ओके, मैले क्लिक पनि गरिसकेँ र क्रिएट गरिदिन्छु। हेर्नु है त यसको कस्तो हुने रहेछ। टेम्प्लेट्सको प्रयोगबाट हामीलाई कहिलेकाहीँ चाहिँ फ्यान्सी लुक लाइक डिजाइन भएको डकुमेन्ट हाम्रो लागि अलरेडी एभाइलेबल हुने ठाउँ हो टेम्प्लेट। त्यहाँबाट अब हामी यसलाई सिम्पली एडिट गर्न सक्दै जानुहुन्छ। अब फर्स्ट नेम, सरनेम अनि अरू विविध चेन्जेसहरू ल्याउँदै गएर यसलाई हामी के गर्न सक्छौँ, आफ्नो डकुमेन्ट बनाउन सक्छौँ जुन डिजाइन फुल सहितको छ। र जुन यो यहाँले आफैले गर्नु परेको थियो भने पक्कै नै त्यहाँ पक्कै पनि हजुरलाई एक्स्ट्रा मेहनत लाग्थ्यो। र म एउटा कुरा लाइक फेरि अब म एउटा नयाँ प्रसङ्ग जोड्न चाहेँ। लाइक अहिले यो कुनै न कुनै एउटा डकुमेन्टको रूपमा उपस्थित भइसकेको छ। अब यो डकुमेन्ट हुँदा हुँदै हामीलाई नयाँ फाइल चाहिएको छ भने, किनकि हामीलाई त ब्ल्याङ्क चाहिएको, सो देयरफोर मैले यो टेम्प्लेट देखाउने हुँदाखेरि मात्र म यो टेम्प्लेट ओपन भएको अवस्थामा छु। तर यो हाम्रो अल्टिमेट टार्गेट होइन, टेम्प्लेटमा काम गर्ने होइनौँ, हामी ब्ल्याङ्क डकुमेन्टबाट चाहिँ सिक्दै जानेछौँ। त्यसो हुँदा फेरि ओपन भइरहेकै अवस्थामा यसलाई छोडेर अर्को न्यू डकुमेन्ट कसरी ओपन गर्ने भन्ने स्टेप्स हो यो पनि हामीले जान्न जरुरी छ। So for that go to file tab, file menu वा फाइल ट्याबमा हामी जान्छौँ। यसको लागि फाइल, अनि फाइलमा क्लिक गरिसकेपछि हजुरको यहाँ यदि ब्ल्याङ्क डकुमेन्ट देख्नुभयो भने सिम्पली ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरिदिनु होला, अटोमेटिकली नयाँ पेज खोलिहाल्छ। नभए हजुरले न्यू गर्दा पनि हुन्छ, न्यू पनि आखिर नयाँ नै हो। सो ब्ल्याङ्क डकुमेन्ट गर्नुभयो भने यो न्यू अन्तर्गतकै हो, न्यू अन्तर्गतकै ब्ल्याङ्क डकुमेन्ट हो। सो न्यूतिर नगइराखेर यहाँ ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुभयो भने पनि हुन्छ। ओके, यसलाई क्लिक गरौँ। अब हजुरको नयाँ ब्ल्याङ्क डकुमेन्ट आयो। ओके, अब हामी यहाँनिर ब्ल्याङ्क डकुमेन्टको जुन वर्किङ एरिया हो, यो सेतो भाग वर्किङ एरियामा हामीलाई आवश्यक डकुमेन्टको लागि कन्टेन्ट टाइप गर्छौँ यहाँ। ओके, कन्टेन्ट टाइप गर्छौँ। तर कन्टेन्ट टाइप गरिराख्दाखेरि अब हामीले अझ मैले हिजो भनिरहेको कुरा जुन फर्मेटिङको कुराहरू थियो त्यो चाहिँ भोलिको क्लासमा मात्र आउने भयो। आज हाम्रो विशेष टाइप त गर्न प्रब्लम छैन, तर फन्टहरू कहिलेकाहीँ हामीलाई स्पेसल फन्टहरू आवश्यक पर्छ। त्यस बखत फन्ट कसरी चाहिँ इन्स्टल गर्ने भन्ने कुराहरू आज हाम्रो विशेष जोड त्यसमा रहनेछ। र बाई डिफल्ट यसको क्यालिब्री बडी भन्ने यसको फन्ट छ। फन्टको नाम यसलाई हामी टेक्निकल टर्ममा फन्ट फेस भन्छौँ, फन्ट फेस भन्छौँ। र यो होम ट्याब अन्तर्गत एभाइलेबल छ। अहिले होम ट्याब अन्तर्गत यो एभाइलेबल छ। क्यालिब्री बडी भनेको यसको फन्ट स्टाइलको लेखिने अक्षरको स्टाइल भनेर बुझ्न सक्नुहुन्छ यहाँले। यसलाई टेक्निकल टर्ममा फन्ट फेस भन्छौँ। र यतापट्टिको नम्बर न्युमेरिक भ्यालु जो 11 छ यसलाई चाहिँ हामी फन्ट साइज भन्छौँ। सो अहिले मैले यहाँ केही लेखेँ भने यो इङ्ग्लिसमा टाइप हुन्छ। गुड मर्निङ भनेर लेखेँ मैले। अब यो पक्कै पनि भिजिबल भएन वा सानो भयो, त्यहाँ तपाईँहरूलाई त्यस्तो फिल हुँदैछ भने यसको विशेष जोड हामी भोलि हेर्नेछौँ। तथापि आजलाई पनि हेरौँ सानो कुरा। यो 11बाट मैले जस्ट अघिल्लो चरणमा भन्दै थिएँ ठुलो सानो गर्न सकिने ठाउँ यहाँबाट हो भन्दै थिएँ। तर ल सपोज अहिले मैले देख्दै हुनुहुन्छ यहाँहरूले स्क्रिन 11मा मैले 72 बनाइदिएँ पनि चेन्ज आएको छैन। किन गुड मर्निङ चेन्ज भएन 72मा? किनकि कुनै इफेक्ट लगाउनु पर्दा कुनै पनि पार्टिकुलर टेक्स्ट वा केहीमा firstly it must be selected, हामी सेलेक्ट गर्नुपर्छ त्यसको लागि। सो सेलेक्ट गर्नका लागि विभिन्न उपायहरू छ, जुन अघिको म अन स्क्रिन किबोर्ड लिन्छु एकचोटि हेर्नुहोला। अन स्क्रिन किबोर्डबाट कन्ट्रोल ए, पहिला यता फोकस गरौँ। ओके, कन्ट्रोलसँग ए सँगै दबाउनु भयो भने सेलेक्ट अल हुन्छ। यो चाहिँ entire documents get selection. Control A is the shortcut key to select something है। यो एउटा कन्ट्रोल ए हो। अब अर्को पनि उपाय छ। अहिले हजुर कता हुनुहुन्छ हेर्नुहोस् त, गुड मर्निङको अन्तिममा हुनुहुन्छ, last side, that is called end. Okay, र ठुलो फन्ट साइज बनाउनको लागि पहिला हेरिहालौँ ल। यसलाई म कन्ट्रोल ए नै गर्छु अनि त्यसपछि फाल्टु कुराहरू पनि हेर्छौँ र अनि सजिलो हुन्छ। यसलाई ठुलो बनाउनको लागि कन्ट्रोल ए गरेर सेलेक्ट गरेँ। ओके, र यो फन्ट साइजमा गएर यसलाई अघिको 22, 24, 25, ओके यसरी 36, ओके अब चाहिँ प्रष्ट सायद भिजिबल भयो। ओके, यो रह्यो हामीले कसरी परिवर्तन गर्न सकिने रहेछ भन्ने कुरा। हामीले जसलाई सेलेक्ट अर्थात् जसलाई परिवर्तन गर्न खोजेको त्यसलाई चाहिँ एनी how हामीले सेलेक्ट गर्नै पर्छ। ओके, सेलेक्ट गर्नै पर्छ। सेलेक्ट नगरिकन पनि गर्न चाहिँ सकिन्छ, तर त्यो के कतिखेर मात्र भने लाइक अहिले मेरो कर्सर यहाँहरूले ब्लिङ्क गर्दै गरेको देख्दै हुनुहुन्छ। कहाँनिर छ? GOOD, गुडको बिचमा छ है, बिचमा छ। अहिले यतिखेर राख्यो भने मर्निङको बिचतिर छ वा मर्निङको ठाउँमा छ भन्न सकिन्छ यतिको अर्थमा। यतिखेर विशेष गरी MORNING मर्निङमा फोकस भइरहेको छ भन्न सकिन्छ, किनकि कर्सर त्यहाँनिर छ भने। अब म यतिखेर यसलाई चाहिँ गएर 10 11 गरिदिएँ भने हेर्नुहोस् त बिना सेलेक्सन पनि काम त हुने रहेछ। तर के हुनु पर्यो त्यसको लागि तपाईँको कर्सर कहाँ छ त, ओके, त्यसमा चाहिँ तपाईँले ग्यारेन्टी गर्नु पर्यो। लाइक अहिले हजुरलाई गुड मर्निङ यो गुडलाई मात्र चाहिँ रातो कलर बनाउन मन लागेको छ भने यतिकै रातो बनाउन सक्नुहुन्न, किनकि अहिलेको कर्सर तपाईँको न मर्निङलाई टच गरेको छ न गुडलाई सेलेक्ट टच गरेको छ। त्यसो हुँदा यस्तो टाइममा हजुरले सेलेक्ट गर्नै पर्छ। गुडलाई मात्र गर्ने हो भने गुडलाई मात्र सेलेक्ट गर्ने। सो गुडलाई मात्र सेलेक्ट गर्नको लागि हजुरले कन्ट्रोल ए गर्नुभयो भने त मर्निङ पनि सेलेक्ट भयो। भने के छ तरिका अब गुडलाई मात्र सेलेक्ट गर्न चाहिँ तरिका के छ त? ओके, अब हजुरसँग यो मैले किबोर्डको लेआउट देखाइरहेको छु। अहिले हजुर कतातिर हुनुहुन्छ? गुड GOOD गुडको अन्तिमतिर हुनुहुन्छ भने तपाईँ अब अगाडि बढ्नुपर्ने छ यसलाई सेलेक्सन प्रोसेसमा। भने हजुरले सिम्पल माउसबाट गर्न सक्नुहुन्छ, म किबोर्डबाट देखाउँदैछु। सिफ्ट थिचिराख्ने, सिफ्ट चाहिँ थिचिराख्ने हो कि यसरी, किनकि मेरो यहाँ छोडिहाल्छ, तर यो अन स्क्रिन किबोर्डबाट देखाउँदैछु। भने यहाँहरूले सिफ्ट थिचिराखेर यो एरो यसरी जानुभयो भने पनि सेलेक्ट हुने रहेछ। एउटा यो पनि छ तरिका। भने यस्तो विविध तरिकाहरू हामी भोलि सिक्छौँ। अहिलेलाई मैले एटलिस्ट यहाँहरूलाई भिजिबल बनाउनका लागि, ठुलो सानो गर्नका लागि, फन्टको ठुलो सानो गर्नका लागि सेलेक्ट गर्ने तरिका मात्र देखाएको। अब सेलेक्ट गरिसकेपछि यहाँ थोरै तल छ, यसलाई हामी फन्ट कलर भन्छौँ। रातो भए रातोमै यहीँ क्लिक गरिदिँदा भइहाल्छ। रातो छोडेर अर्को हरियो बनाउनु पर्यो भने कलर चुज गर्न चाहिँ यो ड्रप डाउनमा क्लिक गर्नुपर्छ। ड्रप डाउनमा क्लिक गर्नुभयो भने अब हजुरको लाइक जुनै कलर पनि गर्न सक्नुहुन्छ यसरी। सो यति कुरा यो भयो how to create new document. अनि के यति गुड मर्निङ लेख्दै न्यू डकुमेन्ट भयो भन्ने सवाल उठ्न सक्ला। न्यू डकुमेन्ट भनेको तपाईँले जेसुकै लेख्नुहोस्, चाहे 10 पेजको लेख्नुहोस् या 5 पेजको लेख्नुहोस् वा 2 शब्दको लेख्नुहोस्, केही न केही गरिसकेको टास्कलाई त्यो हामी डकुमेन्ट भन्छौँ नै। र यतिखेर हामीले भर्खरै ब्ल्याङ्क गरेर आएको हुनाले यो बिल्कुल नयाँ डकुमेन्ट। सो अब हामी सेभ गर्नतर्फ हिजो पनि हामीले जानेकै कुरा छ। गुड मर्निङ भनेको यो अहिले यसको डकुमेन्ट टु टाइटलमा, टाइटल बारमा हेर्नुहोला सबैजनाले। यो टाइटल बारमा डकुमेन्ट टु भनेर यसको नाम आइराखेको छ। वास्तवमा यसको नामाकरण भइसकेको छैन। सो नामाकरण गर्नको लागि हामी सेभ गर्छौँ। सो गो टु फाइल अथवा फाइलभन्दा अलिकति माथि क्विक लन्च डायलग बक्समा पनि देख्नुहुन्छ हजुरले, क्विक एक्सेस टुलबारमा, सरी क्विक एक्सेस टुलबारमा सेभ बटन देख्नुहुन्छ। त्यसमा क्लिक गर्नुभयो भने पनि सेभ डायलग बक्स एपियर हुन्छ। र हिजो हामीले जानेको थियौँ फाइलबाट गएर सेभ या सेभ एजको प्रयोग, र सेभ र सेभ एजको फरक पनि मैले यहाँलाई हिजै भनेको थिएँ। अनि त्यसको पनि म अहिले समेट्नेछु। अहिलेलाई म यता सर्टकटबाट गएँ कि यहाँनिर क्विक एक्सेस टुलबारमा यो हुन्छ नै, यहाँ जान्छौँ हामी र हजुरलाई ब्राउज डायलग दिन्छ यसले, कहाँनिर सेभ गर्ने भन्दैछ यतिखेर। बाई डिफल्ट डकुमेन्ट्समा सेभ हुन्छ यो फाइल बाई डिफल्ट। ओके, डकुमेन्ट्समै सेभ गरिदिउँ। ओके, डकुमेन्ट्समा सेभ गरिराख्दाखेरि फाइल नेम सोध्दैछ हजुरलाई। फाइल नेममा चाहिँ विशेष गरी यहाँ भएको टेक्स्ट जे थियो प्राय प्राय गरी यसले त्यही टेक्स्ट ल्याइदिन्छ, तर त्यसलाई हटाएर हजुरले आफ्नो लेख्न सक्नुहुन्छ। सो हटाउनको लागि यसरी ब्याक स्पेस की दबाइदिनु भयो भने किबोर्डको ब्याक स्पेसले मेट्छ। ओके, र यहाँ लेखौँ आजलाई लाइक डे 3 भनेर लेख्यौँ र कहाँ सेभ हुँदैछ विशेष ख्याल गरौँ, डकुमेन्ट्सभित्र सेभ हुँदैछ। ओके, यो डकुमेन्ट्सभित्र यदि हजुरले अर्को ठाउँ गर्नुपर्ने भएको हो भने सेभ मोर सेभ अप्सन्स अथवा यहीँबाट यो ड्रप डाउनबाट पनि गर्न सक्नुहुन्छ। ओके, अहिलेलाई म डकुमेन्ट्समै सेभ गरेँ, सेभ। ओके, यो अब यहाँ माथि हामी देख्न सक्छौँ डे 3 भनेर देखि टाइटल आउनुपर्छ यसलाई। ओके, डे 3 भनेर आइसकेको छ। अब म यहाँ अन स्क्रिन किबोर्ड भइराख्दा म यहाँहरूलाई के एउटा कुरा देखाउन चाहन्छु भने लाइक गुड मर्निङ लेखिएको छ। अब यहाँनिर म एउटा के लेख्न चाहन्छु भने सूर्योदय पनि लेखेँ ल। अब हेर्नुहोला, मानव यो गुड मर्निङको यो मर्निङ अर्थात् यो सूर्योदयलाई रिमुभ गर्नुपर्ने छ, डिलिट गर्नुपर्ने अवस्था आयो भने हजुरको किबोर्डमा के हुने रहेछ, ब्याक स्पेस के, ब्याक स्पेस मेट्दै जान्छ यसले। हो कि तर अब यो मेटेको कुरालाई फेरि होइन सूर्योदय त ठिकै थियो नि भनेर वापस फेरि फर्किनको लागि हामी अन्डु गर्छौँ। सो कन्ट्रोल जेड, कन्ट्रोल जेड, हेर्नुहोस् त प्रिभियसली रिमुभ भएको कुरा यसरी आउने पनि रहेछ। ओके, यो भयो मैले देखाउन खोजेको ब्याक स्पेसको महत्त्व देखाउन खोजेको वा प्रयोग देखाउन खोजेको। अब यतिकैमा ब्याक स्पेस जस्तै डिलिट की पनि हुन्छ हजुरसँग। डिलिट कीले चाहिँ कसरी डिलिट गर्छ, डिलिट र ब्याक स्पेसको फरक के हो भन्ने कुरा हामीले बुझ्न जरुरी पर्छ। अहिले हजुर सूर्योदयको अन्तिममा हुनुहुन्छ, मिन्स ब्याक अफ सूर्योदय, सूर्योदयको अन्तिममा हुनुहुन्छ भने यतिखेर मेट्दै जानुपर्ने अवस्था हुँदा हजुरले ब्याक स्पेस की प्रयोग गर्ने हो। अब मानौ हजुर गुड मर्निङको सबैभन्दा अगाडि होममा हुनुहुन्छ, तपाईँ कर्सर त्यहाँ छ। अब ब्याक स्पेस ट्राई गर्नुहोस् त, यसले केही पनि मेट्न सक्दैन भने हजुरको कर्सरभन्दा अगाडि के छ त्यसलाई मेट्ने हो ब्याक स्पेसले। तर अब हजुरको कर्सरभन्दा पछाडि के छ त्यसलाई मेट्ने हो डिलिट कीले। सो डिलिट कीले चाहिँ यसरी मेट्छ, मिन्स अगाडिबाट डिलिट गर्ने रहेछ डिलिट कीले। ओके, र ब्याकबाट रब गर्ने रहेछ ब्याक स्पेस कीले, यति हामी बुझ्नुपर्ने हुन्छ। ओके, ब्याक अवस्थामा हुनु पर्यो हजुर, र यसरी रिमुभ गर्न सक्छौँ। ओके, यसमा ब्याक स्पेस र डिलिट कीको विशेष यतिलाई हजुरहरूले के गर्नुपर्ने हुन्छ, बुझिदिनु पर्ने हुन्छ। ओके, यहाँ अब अर्को लेखौँ। ल, warm welcome on the third day of online teachers training program भनेर लेख्यो। अघिल्लो चरणमा मैले डे 3 भनेर के लेख्दाखेरि सेभ गरेको थिएँ, welcome to सूर्योदय या त्यस्तै टेक्स्ट लेखेको थिएँ मैले, होइन, सरी न welcome, good morning सूर्योदय लेखेको थिएँ। त्यस बखत मैले सेभ गरेको फाइलको नाम के थियो, डे 3। अब भने यो फाइललाई warm welcome on the third day of online teachers training program भनेर लेखिएको टेक्स्टलाई यदि हजुरले सोही नाममा सेभ गर्नुहुन्छ भने, सोही नाममा सेभ गर्नुहुन्छ भने हजुरले के गर्नुहुन्छ, फाइल सेभ कि सेभ एज हो, यतिखेर सेभ गरिन्छ। किनकि अघिल्लो नाम जुन डे 3 थियो, तर डे 3 भन्दा सेभ गर्नुभन्दा अगाडि लेखिएको कुरा त गुड मर्निङ सूर्योदय थियो। गुड मर्निङ सूर्योदय लेखेर मैले सेभ गरेको डे 3मा, अनि भने अहिले आएर त्यो गुड मर्निङ सूर्योदयलाई मेटेर अर्कै टेक्स्ट लेखेको छु भने यो जो टेक्स्ट लेखेँ यो त सेभ भइसकेको छैन भने अब तपाईँलाई अप्सन आयो, यो फाइल के पुरा अर्थात् यो टेक्स्ट पुरानै नाममा सेभ गर्नुहुन्छ, एउटा त्यो अप्सन भनेको डे 3मै सेभ गर्नुहुन्छ, अथवा अर्को अप्सन यो लेखिएको टेक्स्ट जुन warm welcome on the third day of online teachers training program लेखिएको टेक्स्ट अर्कै फाइल नेममा सेभ गर्नुहुन्छ। दुईटा अप्सन तपाईँलाई। यदि हजुरले सेम नाममै अर्थात् डे 3मै सेभ गर्नु चाहनुहुन्छ भने सेभ मात्रै गर्नुपर्छ, हो कि। तर बिल्कुल हजुरले नयाँ नाममा सेभ गर्ने अर्थात् नयाँ ठाउँमा सेभ गर्न मन लागेको भने सेभ एज गर्नुहुन्छ। हेरौँ है त, एकचोटि म सेभ गरिदिन्छु। ओके, सेभ, ओके यो सेभ भयो के नाममा, डे 3मा। अब म यहाँ थोरै लेखिदिन्छु, गुड मर्निङ लेखेँ ल, गुड मर्निङ लेखेँ भने गुड मर्निङ त भर्खर लेखेको, सेभ गर्नुभन्दा सेभ गर्दाखेरि मैले यतिलाई सेभ गरेको, तर जस्ट सेभ गरिसकेपछि गुड मर्निङ थपेँ अब मैले भने गुड मर्निङ सहितको चाहिँ नयाँ फाइल नेम मलाई चाहिएको छ भन्नुहुन्छ भने फाइलमा गएर त्यतिखेर सेभ एज गर्नुहुन्छ, save as. Okay, so save र सेभ एजको फरक, हजुरले कुनै पनि फाइललाई डुप्लिकेट अवस्था, डुप्लिकेट जस्तो गरेर नयाँ नाम नयाँ ठाउँमा सेभ गर्दै हुनुहुन्छ भने सेभ एज गर्नुहुन्छ। सेभ एज, सेभ एजले पनि हजुरलाई कहाँ अब ब्राउज गर्न सक्नुहुन्छ, यसरी हजुरले कहाँ सेभ गर्ने भन्ने कुरा हो यो। लाइक अहिले डकुमेन्ट्समा डे 3 पार्ट 1 भनेर राख्यो, ओके पार्ट 2 भनेर राख्नु यसलाई, सेभ। ओके, यो अब हेर्नुहोस् अर्कै नाममा सेभ भयो, डे 3 पार्ट 2 भनेर सेभ भयो भने डे 3मा मात्र कन्टेन्ट यति छ, अनि डे 3 पार्ट 2मा चाहिँ के छ कन्टेन्ट, गुड मर्निङ छ। सो सेभ र सेभ एजको फरक के पनि यहाँले बुझ्नुभयो भन्ने मलाई लाग्छ। सो आजको हाम्रो अर्को टपिकमा म स्विच हुन चाहन्छु, यसलाई डन सेभ गरेँ। ओके, क्रिएट न्यू डकुमेन्टको अर्थ हामीले नयाँ बनाइवरी सर्टेन कन्टेन्ट लेखेर त्यसलाई सेभ पनि गरेको छौँ। अब हेर्नुहोला, how to delete a Word file, यो सेभ भइसकेको फाइललाई कसरी डिलिट गर्ने यो कुरा हेर्छौँ। सो यो पहिला त कस्तो हुनु पर्यो भने यो अहिले ओपन अवस्थामा छ, यो चालु अवस्थामा छ, ओपन गरिराखेको बेला हामी बन्द गर्न सक्दैनौँ। सो यसलाई हामी पहिला के गर्नुपर्छ, सरी डिलिट गर्न सक्दैनौँ, ओपन अवस्थामा डिलिट गर्न सक्दैनौँ। त्यसो हुँदा जे ओपन छ र त्यसलाई डिलिट गर्दै हुनुहुन्छ, firstly you must close it, यसलाई चाहिँ बन्द गर्नुपर्छ, किनकि अब हाम्रो टार्गेट यसलाई डिलिट गर्नेछौँ, कसलाई, डे 3 पार्ट 2 लाई डिलिट गर्नेछौँ। So before then that you must close it, यसलाई हामी बन्द गर्नुपर्छ। अनि अब कहाँ छ त त्यो फाइल हेरौँ। अब माई डकुमेन्ट्समा थियो। सो म इन हुन्छु कम्प्युटर, ओके my कम्प्युटरको अब हामी यसलाई ठुलो गर्न सक्छौँ, यहाँबाट म्याक्सिमाइज गर्न सक्छौँ।
अब कहाँ छ त्यो? डकुमेन्ट्समा। डकुमेन्ट्समा हेरौँ त यहाँनिर डे 3 पार्ट 2 अनि अर्को फाइल डे 3 मात्र त्यो हाम्रो कहाँ सेभ भएको छ? त्यो फाल्टै ठाउँ सेभ भएको छ क्या। ओके, अब हामी यसलाई डिलिट गर्नका लागि के गर्नु भन्दैछ हामीलाई यहाँ steps. Select file, process 1, right click, click on delete, process 2, press delete key from the keyboard. Okay, अब हामी सुरु गर्छौँ है त। अन स्क्रिन किबोर्डलाई फेरि म ल्याउँछु। ओके, अब हामी सर्वप्रथम सेलेक्ट फाइल भन्दैछ। ओके, यसलाई सो सेलेक्ट भनेको सिङ्गल क्लिक। अब यसलाई हामी डिलिट गर्न खोज्दैछौँ, के तरिकाले गर्न सक्छौँ? सिम्पली किबोर्डबाट डिलिट की प्रेस गरेर जब सेलेक्ट गर्नुहुन्छ, I mean active गर्नुहुन्छ र डिलिट प्रेस गर्नुहुन्छ, यो डिलिट हुन्छ। ओके, डिलिट देख्नु भएन अब यहाँहरूले। अब फर्स्ट टर्म हेडवे भन्नेलाई पनि डिलिट गरिदिउँ, तर यसलाई चाहिँ अर्कै तरिकाले गरिदिउँ, जुन किबोर्डको डिलिट नभएर राइट क्लिक गरेर, राइट क्लिक, यसलाई मैले राइट क्लिक गरेँ, सरी राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसके पश्चात हजुरले अप्सन अलिकति मोर पाउनुहुन्छ यहाँनिर, फेरि हेरौँ, राइट क्लिक, अब यहाँ तल अप्सन छ डिलिट, र यसको नामाकरण पनि नयाँ गर्न सक्नुहुन्छ, रिनेम। सो अहिलेलाई हाम्रो डिलिटको कार्य रहेको छ, डिलिट। ओके, त्यो पनि डिलिट भयो। सो सिम्पल छ। ओके, डिलिट गर्नलाई कुनै ठुलो कुरा रहेन। सिम्पली ल यो घैला डुबालाई डिलिट नगरिहालौँ अहिले, यो थर्ड टर्म इपिएसलाई डिलिट गरौँ। के गर्नुहुन्छ, फर्स्टली यही फाइलमाथि राइट क्लिक गर्नुभयो भने पनि हुन्छ। राइट क्लिक गरेर अनि डिलिट यहाँ तल छ, यहाँ किबोर्डले छोपिएको छ। सो हेरौँ फेरि राइट क्लिक अनि डिलिट। सो यति गर्दा पनि भयो। नभए यसरी सेलेक्ट गर्नुहोस् अनि सेलेक्ट गरिसकेपछि किबोर्डबाट हजुरले आफ्नो किबोर्डबाट डिलिट की प्रेस गर्नुभयो भने पनि डिलिट हुन्छ। सो अहिलेलाई मैले डिलिट पनि गरिदिएँ। अब अर्को विषय छ, यसमा डिलिटको लागि केही समस्या यहाँहरूलाई भयो भने यहाँले भन्न सक्नुहुनेछ च्याट मार्फत। अर्को छ how to restore the deleted Word file. यो मानव कोही घरको नानीहरूले वा आफैले मिस्टेकली डिलिट गरिएछ, जुन त्यो डे 3 पार्ट 2 भन्ने इम्पोर्टेन्ट फाइल थियो, कसरी डिलिट भयो त्यसलाई रिकभर गर्नुपर्ने अवस्था आयो भने हजुर यसलाई सपोज कहाँ जानुहुन्छ त, त्यसको लागि रिसाइकल बिनमा जानुहुन्छ। रिसाइकल बिन भनेको चाहिँ तपाईँको डस्टबिन जस्तै हो, जहाँ तपाईँले फोहोर मैला फाल्नुहुन्छ नि केही दिनको लागि, त्यस्तै हो। डिलिटेड आइटम्स अर्थात् जुन अनवान्टेड फाइल्स एन्ड फोल्डर्स, त्यो हाम्रो सोझै कहाँ गएर बस्छ, रिसाइकल बिनमा बस्छ। तर यदि तपाईँलाई पर्मानेन्टली डिलिट गर्नु छ, अर्थ रिसाइकल बिनमा पनि नजाओस् भन्न चाहनुहुन्छ भने तपाईँले त्यसलाई पनि छ तरिका, सिफ्टसँग डिलिट प्रेस गर्नुभयो भने त्यो पनि हुन्छ। अर्थ कस्तो भने हजुरको किचनमा केही फोहोर मैला भयो, त्यो फोहोर मैलालाई हजुरले डस्टबिनमा हाल्नुभयो भने चाहिँ त्यो रिसाइकल बिनमा पठाए जस्तो भयो। किचनमा भएको केही फोहोर मैलालाई डाइरेक्ट तपाईँले डढाइदिनु भयो भने चाहिँ त्यो चाहिँ अब रिकभर हुन सक्दैन, भनेको त्यो तपाईँले डस्टबिनमा हाल्नु भएन भने त्यो किसिमले डाइरेक्ट डढाए जस्तै तरिकाले डिलिट गर्नको लागि चाहिँ हामी के प्रेस गर्छौँ, सिफ्ट की दबाइराख्छौँ र डिलिट की प्रेस गर्छौँ। सिफ्टसँग डिलिट गऱ्यौँ भने रिसाइकल बिनमा जाँदैन। तर अहिलेलाई हामीले त्यसरी गरेको छैनौँ। त्यसो हुँदा त्यो आइटम जुन सिफ्ट डिलिट नगरेर सिम्पल डिलिट गरेको कुराहरू रिसाइकल बिनबाट रिकभर गर्न सक्छौँ। सो रिसाइकल बिनलाई डबल क्लिक गर्नुहोस्। यो रिसाइकल बिनलाई डबल क्लिक गरिसकेपछि अब यहाँ थुप्रो कुराहरू आयो। यहाँनिर हेर्नुहोस्, डिलिटेड फाइल्स फोल्डर्सहरू अत्याधिक आयो। अब यहाँ हामीले फाइन्ड पनि गर्न सक्छौँ, सर्च रिसाइकल बिन भनेर। यहाँनिर यहाँ मध्ये कहाँ छ धेरै रहेछ यहाँ भन्ने भयो। तर यो धेरै मध्ये हाम्रो फाइल नेम हजुरलाई प्रष्ट नाम थाहा छ भने त सर्च गर्न पनि सक्नुहुन्छ। डे 3 हो, यसरी हेर्नुहोस्, सर्चले फिल्टर गर्छ। ओके, तपाईँको एक्जिस्टिङ धेरै यहाँ त अहिले कति छ धेरै साध्यै छैन, 457 आइटम्स छ यहाँनिर। भने तपाईँको 457लाई चाहिँ स्क्रोल डाउन गर्दै हेर्नुभन्दा पनि सर्टकट अर्थात् अलिकति प्रोफेसनल वेमा कसरी काम गर्ने, साइडमा जहिले पनि सर्च बक्स हुन्छ नै। यो सर्च बक्समा हजुरले रिकभर गर्न खोज्नु भएको फाइलको नाम लेख्नुहुन्छ यदि याद छ भने। यादै छैन भने त अब खोज्दै जानु पर्यो, 457 मध्ये कहाँ छ त्यो खोज्दै जानु पर्यो। खोज्दै जाने तरिका यो स्क्रोल बारबाट तलमाथि गर्दै हेर्न सकिन्छ, तर यो धेरै लेन्दी प्रोसेस हो। यदि फाइल नेम नै थाहा छ भने सिम्पल हजुरले फाइल नेम यहाँ राख्न सक्नुहुन्छ। सो डे, ओके, यति भन्दा यति कुरा आइहाल्यो। सो हाम्रो लागि त यही हो, डे 3 पार्ट 2 हो। अब यसलाई रिकभरको लागि प्रोसेस पनि यहाँ हामीले राखेको छ। Select the deleted file folder, right click and select restore, र restored file will return back to its previous location from where it was deleted. यो मैले अघि पनि भनेको थिएँ र हामी सम्झ्यौँ यो कहाँबाट डिलिट भएको थियो, माई डकुमेन्ट्सबाट डिलिट भएको थियो। सो यसलाई रिकभर गर्नका लागि राइट क्लिक गर्नुहोस्। एउटा तरिका यो, राइट क्लिक गरेर यसलाई कहिलेकाहीँ फोकस यसरी भएन र सिम्पल राइट क्लिक गर्नु भने नआउन पनि सक्छ। Firstly it must be focus properly. Do right click and then click on restore. Right click गरेर रिस्टोर गर्दा पनि भयो, ओके। अथवा अर्को तरिका डबल क्लिक गर्नुभयो भने पनि हुन्छ। सो म अहिले राइट क्लिक गरेर देखाउँछु। So right click, restore. Restore गर्ने बित्तिकै यो ठाउँ डस्टबिनबाट हट्छ। अब यो हटेर कहाँ जान्छ अरे त, will return back to its previous location. Previous location यहाँ देख्दै हुनुहुन्छ, previous location. So previous location भनेको कहाँ हो त, my documents हो। सो यहीँबाट स्विच गर्न सक्नुहुन्छ हजुरले डकुमेन्ट्स। सो डकुमेन्ट्समा ए डे 3 पार्ट 2 भनेर रिकभर भयो। So this is the way how we can recover the deleted items from recycle bin. अब म यो रिसाइकल बिनमै मा पनि नपठाउने गरी डिलिट गर्नलाई के गर्ने हेरौँ एकचोटि। यसलाई अहिले त भर्खर रिसाइकल बिनबाट ल्याइयो, तर रिसाइकल बिनमा पनि नपठाउने गरी डिलिट गर्नको लागि सिफ्ट, पहिला त यसलाई हाइलाइट गरौँ, सेलेक्ट भएकै छ, सिफ्ट डिलिट, यसलाई हाइलाइट गरौँ, सिफ्ट डिलिट गरियो भने अहिले हटिसक्यो है त। अब हामी रिसाइकल बिनमा हेरौँ ल यसलाई। अब रिसाइकल बिनमा हामीले के भन्दैछ यहाँ सर्टेन एरर आएछ, ओके, यसलाई बन्दै गरौँ। अब अघिको जस्तो रिसाइकल बिनलाई हेरौँ त एकचोटि। रिसाइकल बिनभित्र डे 3 भन्ने छ कि छैन? अब हामीले सिफ्ट डिलिट गरेको छौँ है, याद गरिदिनु होला। डे 3 पार्ट 2 भनेर आइराखेको छ यहाँनिर। एनिवे यो फेरि पनि हेरौँ यसलाई ल, एकचोटि रिकभर गरौँ, रिस्टोर, ओके। र म एकचोटि यता किबोर्डबाट गर्छु ल डिलिट, यता यो अन स्क्रिन किबोर्डबाट होइन, डे 3लाई सिफ्टसँग डिलिट गरिदिएँ मैले, ओके। यी हेर्नुहोस् त, म चाहिँ मलाई म्यासेज भन्दैछ, मेरो त्यो अन स्क्रिन किबोर्ड त्यो फङ्सन प्रपरली नभएको हो। Are you sure want to permanently delete this file भनेर सोध्यो हजुरलाई। मिन्स सिफ्ट डिलिटले चाहिँ पर्मानेन्टली डिलिट गर्छ। यसको अर्थ हो रिसाइकल बिनमा जान सक्दैन, गएन भने त्यहाँबाट हामी रिकभर गर्ने उपाय हुँदैन। त्यसो हुँदा ख्याल गर्नुपर्ने हुन्छ, जुन चाहिँ आवश्यक पर्दै पर्दैन त्यसलाई हामी सिफ्टसँग डिलिट गर्न सक्छौँ। ओके, अहिलेलाई मैले यस गरिदिएँ र रिसाइकल बिनमा हेर्छौँ। अब हामी रिसाइकल बिनमा यसलाई खोजी गर्छौँ, पाउँछौँ कि पाउँदैन हेरौँ। यहाँनिर डे, ओके हेर्नुहोस् त, डे मात्रै लेख्दा अघि आइसक्थ्यो भने अहिले छैन। Okay, means it is permanently deleted. Okay, यो टपिक्स पक्कै पनि यहाँहरू क्लियर हुनुभयो भन्ने मलाई लाग्छ। एनिवे छैन भने हामी त्यसमा ब्याक आउने नै छु। र नेक्स्ट वान अब आयो अलिकति आजको विशेष जोड विषय हो फन्ट सेलेक्सन। अब हामी नेपालीमा टाइप गर्नको लागि कस्तो कस्तो फन्ट छ, म नेपालीमा पुवर छु भन्ने यदि यहाँलाई लागेको छ भने तपाईँको लागि के हुन सक्छ बेस्ट उपाय? ओके, भने अलरेडी तपाईँ चाहिँ कुनै किसिमको आर्ट गर्नुहुन्छ नेपालीमा वा इङ्ग्लिसमा आर्टिस्टिक लाइक ह्यान्डराइटिङ लेख्न मन लागेको छ, त्यो प्रीति मात्रै एउटा जान्नुहुन्छ। प्रीतिभन्दा अरू के छ, अरू स्ट्यान्डर्ड अर्थात् आर्टिस्टिक ह्यान्डराइटिङमा लेख्न मिल्ने गरेको प्रीति जस्तै अरू फन्ट के छ, यस्तो कुराहरूको खोजी हुन सक्छ अब हाम्रो। हस्, अब म यहाँहरूलाई लिएर जान्छु फन्टको लागि कहाँ छ फन्ट भन्ने कुरा। हेर्नु होला, यो लिङ्क दिएको छ, यो लिङ्क यहाँहरूले देखिरहनु भएको छ। म यो लिङ्कलाई कपी गर्छु किनकि भरे यो फाइल यहाँहरूलाई पनि आउँछ र यहाँहरूले त्यो फाइलबाट गर्ने तरिका यस्तै नै रहन्छ। सो देयरफोर हजुरहरूले विशेष ध्यान दिएर हेरिदिनु होला। यो लिङ्कबाट जुन https drive google.com file यस्तो यो छ, यहाँ यसलाई सेलेक्ट गरौँ। यति तपाईँको के हो भने युआरएल हो, जहाँ तपाईँको फन्टहरूको फन्टको एउटा प्याकेज अर्थात् बुङ बनाएर राखिएको छ नेपाली फन्ट। यसलाई म अहिले सिम्पली राइट क्लिक गर्छु। राइट क्लिक गर्दाखेरि कहाँ राइट क्लिक गरेँ? बाहिरतिर होइन नि, जहाँ सेलेक्ट भएको छ सेलेक्टेड एरियामै राइट क्लिक गरेँ मैले। ओके, यसलाई चाहिँ विशेष ख्याल गर्नु। फेरि तपाईँले मिस्टेकली यता राइट क्लिक गर्नुभयो भने त उड्दिन्छ नि फेरि। ओके, सेलेक्सन पार्ट हट्छ। सो देयरफोर सेलेक्ट गर्ने, यसरी माउसबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ वा किबोर्डबाट पनि सकिन्छ। अघिको किबोर्डबाट मैले एकचोटि फेरि देखाउँ यहाँनिर। लाइक अहिले मलाई के सेलेक्ट गर्नु छ यहाँबाट, सो सिफ्टबाट उँभो चढ्नुभयो भने फास्ट हुन्छ। सिफ्ट, अब तपाईँले यहाँ आइरहनु भएको छ नि, सिफ्टबाट एकताल होममा थिचिदिनु भने यसको होम भनेको त यो यतातिर जान पनि सक्छ होम। ए हेर्नु होला, फेरि म यसलाई दोहोऱ्याउँछु ल। अहिलेलाई तपाईँ कहाँ हुनुहुन्छ कर्सर भने अन्तिममा हुनुहुन्छ, यो HTTPS ल अहिले अगाडि हुनुहुन्छ भनेको तपाईँ होम हो। यतिखेर यो लाइनको कुन अवस्था हो, यो होम भन्छौँ। र यदि तपाईँ अन्तिमतिर बस्नु भएको थियो भने त्यसलाई हामी के भन्छौँ? इन्ड भन्छौँ, END end भन्छौँ। सो अब हाम्रो टार्गेट के रह्यो भने होममा हुनुहुन्छ तपाईँ, अनि डाइरेक्टली एक लाइनलाई फुल एक क्लिकमा सेलेक्ट गर्नको लागि सिफ्ट। अब कता जाँदा बेस्ट हुन्छ त? अलरेडी तपाईँ होममा हुनुहुन्छ भने अब यतिखेर के गर्ने? इन्ड गर्ने। हेर्नुहोस् त, बेस्ट टेक्निक भयो। अब सिम्पली तपाईँ उँधो झर्दा भयो, वान पार टप लाइनको first to last cover up गरिसक्नु भएको छ। अब उँधो झर्दा भयो, सिफ्ट उँधो झर्दा भयो। सो यसरी हामीले अलिकति सर्टकट विधि नै प्रयोग गरियो भने हाम्रो कामको स्पिड बढ्छ र हेर्नेलाई पनि कति अति सुन्दर लाग्छ र प्रोफेसनल वेमा काम गरे जस्तो भान हुन्छ र वास्तविक भान मात्र नभएर त्यो सत्य कुरा पनि देखिन्छ। ल अहिले म लास्टमा छु। अब म यतातिर गएर I mean यो होल लाइनलाई सेलेक्ट गर्नु पर्यो भने म के गर्छु त? सिफ्ट अनि यस्तो गरिराख्ने हो त। यो एङ्गुलर ब्राकेट त कतिचोटि थिचिराख्ने, थिचिराख्नु पर्यो, यसले त तपाईँको समय धेरै खर्च गर्यो। सो तपाईँ अहिले इन्डमा हुनुहुन्छ, यसको अर्थ यो लाइनको अन्तिम भागमा हुनुहुन्छ, that is called end भने अब तपाईँ अगाडि बढ्नु छ। So press shift and then press home together. सिफ्टसँगै home गरिदिनु भयो भने तपाईँको एक लाइन फुल सेलेक्ट भयो। अब तपाईँ सिफ्टसँग उँभो चढ्नु भयो भने, सिफ्ट उँभो चढ्नु भयो भने सबै सेलेक्ट पनि भयो। Okay, this is the way how we can select from keyboard. अब यसलाई म कपी गर्छु। सो राइट क्लिक, मैले राइट क्लिक बाहिर गर्नु हुँदैन भन्ने कुरा यहाँलाई इन्स्योर गराइसकेँ। So do right click and then click on copy. Okay, right click गरेर कपी। कहिलेकाहीँ राइट क्लिक प्रपरली नभइदिँदा यति धेरै अप्सन आउँदैन, फेरि केही छैन, फेरि दोस्रोचोटि राइट क्लिक प्रपरली गर्नु होला अनि यो धेरै मध्ये कपी गरौँ। ओके, र अब म यहाँनिर जान्छु, वेब ब्राउजर लन्च गर्नु पऱ्यो किनकि यो त युआरएल वेबसाइट हो, अर्थात् चाहिँ युआरएल एड्रेस हो। सो हामी यसलाई पेस्ट गर्नको लागि ब्राउजर ओपन गर्छौँ। सो गुगल क्रोम ओपन हुने अवस्थामा छ, अहिले ओपन हुँदैछ। र म यति सँगसँगै एकजना सर या म्याडमलाई म यो च्याटमा फालिदिइहाल्छु म यो लिङ्क, र त्यो लिङ्कबाट डाउनलोड गरेको यहाँहरूमध्ये एकजनाबाट देखिनु पर्यो। सो त्यसको लागि तयारी अवस्थामा रहनु हुन मैले अनुरोध गरेँ। सो फर्स्टली त्योभन्दा अगाडि हामी सिक्दैछौँ, सो सिकी चाहिँ सक्नु पहिलोचोटि। यहाँ एड्रेस बारमा जहाँ खाली छ एड्रेस बारमा राइट क्लिक गर्ने र पेस्ट गरिदिने। पेस्टको लागि सर्टकट पनि के रहेछ, कन्ट्रोलसँग भी सँगै दबाइदिनु भयो भने पनि हुने रहेछ। सो पेस्टमा क्लिक गर्छु, यो खोल्यो। अब यसलाई हजुरले सिम्पली किबोर्डबाट के गर्नुहुन्छ, यति गरिसकेपछि सरी, किबोर्डबाट हजुरले इन्टर प्रेस गरिदिनुहुन्छ। इन्टर प्रेस गर्दाखेरि अब तपाईँलाई यो डाउनलोडको लागि नेपाली फन्ट्स भनेर जिप फाइल छ, भनेको जिप भनेको चाहिँ कम्प्रेस गरेर राखिएको छ। यसलाई हामी यहाँबाट डाउनलोड गर्छौँ। यहाँ छ डाउनलोड बटन। सो डाउनलोडमा क्लिक गरेपछि अब तपाईँले यो पोर्सनमा देख्नुहुन्छ डाउनलोड भइराखेको। ओके, हेर्नुहोस् त यहाँ डाउनलोड भयो। म यसलाई एकचोटि क्लिक गर्छु, सिङ्गल क्लिक वा ओपन गरेर गर्दा पनि भयो। र नेपाली फन्ट्स, अब हजुरलाई कुन फन्ट चाहिएको अहिले, लाइक प्रीति त यदि छ भने छँदैछ, छैन भने एमटी एभरेस्ट भन्ने गर्न सक्नुहुन्छ।
सो यसलाई डबल क्लिक गर्ने यो फाइललाई। अहिले हामी एक्सट्र्याक्ट गर्ने प्रोसेसमै छौँ। सो डबल क्लिक गर्नु होला। डबल क्लिक गर्दा यस्तो किसिमको आयो, यसको स्टाइल यो रहेछ। अब माथि देख्नुहुन्छ हजुरले इन्स्टल। ओके, इन्स्टल गर्नुभयो भने अब यो फन्ट इन्स्टल भयो। अब एमटी एभरेस्ट भन्ने फन्ट इन्स्टल भइसक्यो यहाँलाई। ओके, म अब यहाँहरूलाई यही कन्टेन्ट अर्थात् यही ड्राइभको लिङ्क यहाँहरूमाझ म सेयर गर्छु। सो र त्यतिन्जेल अब यो लिङ्कलाई लिएर एकजना सर या म्याडम जो पनि आए हुन्छ स्क्रिन सेयर गरेर आइदिनु हुन मैले अनुरोध गर्छु। ओके, कन्ट्रोल भी। हिजो हामीले लिङ्कलाई कसरी लाने भनेर हामीले सिकिसकेको पनि छौँ। ओके, हस्, एकजना ह्यान्ड रेज गर्नुहोला कोही इच्छुक सर म्याडमहरूले, प्रपर नाम भएको हुनु पर्यो। यहाँको एकजना ह्यान्ड रेज त गरिरहनु भएको छ, तर उहाँको नाम चाहिँ प्रपर नेम छैन, त्यसो भए हामी उहाँलाई चिन्न नसक्ने स्थिति जस्तो देखियो। एनिवे, प्रपर नेम पनि हुनु पर्यो यहाँको र ह्यान्ड रेज गर्नु पर्यो। कि लु त अब हस्, लु त अब एकजनाले गरिदिनु होला। च्याटमा आइसकेको छ, च्याटमा मेसेज देखिसक्नु भएको छ। त्यसलाई सिम्पली तपाईँले क्लिक गर्नुभयो भने पनि यो हाइपर लिङ्ककै रूपमा आइराखेको छ। ओके, कोही एकजना सर या म्याडमले स्क्रिन सेयर गरिदिनु होला, अर्थात् ह्यान्ड रेज गर्नुहोस् त, अनि म उहाँलाई एलो गर्छु। ह्यान्ड रेजै नगर्दा फेरि एकजनाले गरिदिनु होला, जसको इन्टरनेट ब्यान्डविथ हाई छ उहाँले गर्दा अझ बेस्ट। ओके, लक्ष्मी सर यहाँलाई welcome, Laxmi Prasad Dhungel. Okay, हामी अहिले लक्ष्मी सरको चाहिँ स्क्रिन हेरिरहेको छौँ। ओके, ल सर, अब अघिको हाइपर लिङ्कमा त्यो च्याटमा आएको मेसेज त्यो लिङ्क थियो, त्यसलाई क्लिक गरेर अगाडि बढौँ सर। तपाईँले च्याटमा जान समस्या भयो सर? यहाँले अनम्युट, म तपाईँलाई अनम्युट गर्छु ल। लक्ष्मी, ओके,
अनम्युट गर्न सक्नुहुन्छ सर, उहाँलाई आज को होस्ट दिएका छौँ हामीले।
ए हस्,
हजुर सर, च्याटमा जान समस्या भयो सर।
च्याटमा जान समस्या भयो भने माथि तपाईँको के आइरहेछ sir? Blue screen stop share के आएको छ? यतापट्टि मोरमा जानुहोस् त, यतापट्टि हो, यतापट्टि राइट ह्यान्ड साइडमा मोरमा जानुहोस् त।
ए यहाँ माथि
जानुभयो?
हजुर सर।
मोरमा जाँदा च्याट देख्नुभयो?
हजुर।
हो, च्याटमा क्लिक गर्नुहोस्। देखियो कि देखिएन सर?
देखियो सर।
ओके, ल धन्यवाद। ओके, हामी सबैजना अब यो सिक्ने क्रममा यसरी हो कि मैले मसँग अलरेडी भएको कुरालाई यहाँहरू पार्टिसिपेन्ट्सबाटै भयो भने त्यो बेस्ट हुन्छ भनेर मैले यसो गर्दैछु। सो यही नै हाम्रो फाइनल सिकाइ हो, सबैजनाले मजाले हेरिदिनु होला। सो राइट ह्यान्ड साइडमा डाउनलोड बटन पाउनुहुन्छ सर, तपाईँको फोटो नजिकै, प्रोफाइल पिक्चर नजिकै उँधो फर्केको arrow. So that is download button. Okay, त्यसमा क्लिक गर्नु भइसके पश्चात अब यो डाउनलोड सुरु हुन्छ। सेभ गर्नुहोस् सर हजुरले,
कहाँ छ सर सेभ चाहिँ?
तल तल ओपन सेभ क्यान्सल आयो, सेभ गरौँ, ओपन फोल्डर्स गरिदिनुहोस् सर।
हुन्छ सर।
ल, अब उहाँको ओपन भइसक्यो, नेपाली फन्ट्स भनेर आइसक्यो। अब त्यसलाई सर हामी अघिको तरिकाले इन्स्टल गर्ने भए सिम्पली डबल क्लिक गरेर जानुभयो हुन्छ सर। डबल क्लिक गर्नुहोस् त, डबल क्लिक, फेरि नेपाली फन्ट्सलाई डबल क्लिक।
हजुर सर।
ओके, अब यहाँ मध्ये कुन फन्ट गरौँ सर? त्यो गणेश भन्नेलाई गरौँ सर, गणेश आरटी। ओके, त्यसलाई पनि डबल क्लिक। ओके, अब डबल क्लिक गरिसकेपछि माथि इन्स्टल आउने रहेछ। ओके, यो एउटा तरिका भयो। जब तपाईँको चाहिँ एक्सट्र्याक्ट नगरिकन इन्स्टल गर्ने तरिका चाहिँ यति रहेको छ। Okay, double click double click double click गरेर माथि इन्स्टल। ओके, यसलाई बन्द गरिदिनुहोस् सर। र अब अर्को तरिका पनि सिक्छौँ हामी। अब हामी के गर्छौँ भने यसलाई बन्द गरिदिनुहोस् त सर, यो होइन ठिक छ, यसलाई पनि बन्द। ओके, नेपाली फन्ट्स ओ त्यसलाई चाहिँ खोलिरहनु पर्छ सर। अनि यो this पिसीमै जाउँ हजुर, फेरि this PC computer यता यता यस this पिसीमा, र बाई डिफल्ट तपाईँको सबै कुरा डाउनलोड्समा आउने गर्छ। सो डाउनलोड्समा क्लिक गर्नु होला, राइट ह्यान्ड साइडमा छ। ओके, अब हेर्नु होला अघि हामी कसरी गएको हो भने एकछिन एकछिन पक्नुहुन्छ, एकछिन पक्नुहोस्, यसलाई बन्द। ओके, अघि हामी कसरी गरेको भने यसलाई एक्सट्र्याक्ट नगरिकन double click double click double click गरेर अनि इन्स्टल भन्ने अप्सन पाइयो भने अर्को तरिकाले पनि हामी फन्ट इन्स्टल गर्न सक्छौँ।
त्यो तरिका के हो भने एक्सट्र्याक्ट गरिसके पश्चात, सो यसलाई राइट क्लिक गरौँ सर, राइट क्लिक गरौँ, राइट क्लिक गरेर एक्सट्र्याक्ट here गरौँ। या एक्सट्र्याक्ट here गरेपछि नेपाली फन्ट्स भन्ने फोल्डर आयो सर है। अब त्यसलाई डबल क्लिक गरौँ त सर, नेपाली फन्टलाई, तल्लो फोल्डरलाई चाहिँ नेपाली फन्ट्स, नेपाली फन्ट्स भएर आयो नि सर एउटा, हो त्यसलाई डबल क्लिक गर्ने।
त्यसलाई यसलाई सर। हजुर।
ओके, पख्नु होला ल सर, यहाँ च्याटमा मलाई लिङ्क माग्नुभयो, म लिङ्क दिइहालेँ र आएँ। ओके, अब के गर्ने भने लाइक सर, अब तपाईँसँग प्रीति फन्ट छ कि छैन सर?
छ सर।
छ? ओके ठिक छ।
छ सर।
त्यसो भए अर्को के गरौँ, कान्तिपुर छ सर?
कान्तिपुर चाहिँ छैन होला सर।
ओके लु, त्यो कान्तिपुर म देख्दैछु सर, त्यसलाई राइट क्लिक गर्नुहोस् सर। अर्को तरिका है, हामीले राइट क्लिक कपी गर्नुहोस् सर, राइट क्लिक गरेर कपी। ओके, अब यसलाई मिनिमाइज गर्नुभयो हुन्छ सर, यो स्क्रिनलाई मिनिमाइज गर्नुहोस्। ओके, अब हामी जुन कान्तिपुर फन्टलाई कपी मात्र गरेको छौँ, अब इन्स्टल जुन प्रिभियस तरिकाले यो एक किसिमको देखियो त्यो ठिकै छ। अब यसलाई चाहिँ बेग्लै तरिका के पनि गर्न सक्छौँ भने विन्डोज र आर प्रेस गरेर कन्ट्रोल अर्थात् त्यहाँ रन डायलग बक्स निकालौँ त सर, विन्डोज are सँगै प्रेस गरेर विन्डोज are. Okay, अब यहाँ हामी के लेख्छौँ भने फन्ट्स भनेर लेख्छौँ, FONTS fonts. एकछिन इन्टर नगरिदिइहाल्नु होला ल। ओके, हेर्नु होला सबैजनालाई स्टेप्स यो कुरा रहेको छ। सबैभन्दा सुरुमा हजुरको फन्ट डाउनलोड भइसके पश्चातको फन्ट एक्सट्र्याक्ट भइसके पश्चातको अवस्थाको कुरा गर्दैछौँ हामी। त्यो पार्टिकुलर फन्टलाई राइट क्लिक गरेर कपी गर्नुभयो। ओके, कपी गरिसके पश्चात अब तपाईँले रन डायलग बक्स निकाल्नुभयो। रन डायलग बक्समा फन्ट्स भनेर लेख्नुपर्ने रहेछ र अब ओके गर्नुहोस्। ओके, र फन्ट्स लेख्दा तपाईँको सारा तपाईँको जति पनि फन्ट्सहरू छ यहाँनिर इन्स्टल तपाईँको कम्प्युटरमा, यही कुरा हो अघि मैले प्रिभ्यू भनेर स्लाइडमा देखाएको। राइट क्लिक गर्नु सर कुनै ठाउँमा, राइट क्लिक होइन यताको, यता त्यो फन्टको प्याकभित्र चाहिँ सर, फन्टभित्र हो राइट, त्यहाँ फन्टलाई इङ्कित नगरिकन दुईटा फन्टको बिचतिर सर नछुइकन सकभर राइट हो, होइन होइन, अहिले तपाईँ कहाँ हुनुहुन्छ भने एबिजी र बी बन्धनको नजिक हुनुहुन्छ होइन, हो त्यहाँनिर राइट क्लिक गर्नुहोस् त सर, कसैलाई पनि नछुइकन हो कि, कसैलाई नछुइकन राइट क्लिक गर्ने, राइट क्लिक गर्दा भित्रै गर्नु पर्यो तर कसैलाई नछुइकन।
हजुर सर।
सो पेस्ट भन्ने अप्सन आयो।
आएछ।
ओके, यो गर्दा पनि फन्ट इन्स्टल भयो। कान्तिपुर अलरेडी रहेछ, यस गरिदिनुहोस्, अर्थात् नो गरे पनि हुन्छ। एनिवे तरिका यति छ। हस्, क्लियर हुनुभयो सर म्यामहरू? हस्, बन्द गरिदिए हुन्छ सर, धन्यवाद यहाँलाई।
हुन्छ, हस् सर, धन्यवाद।
हस्, मैले यो लिङ्क पठाएको पनि छु यहाँहरूलाई, त्यो लिङ्क बाट यहाँहरूले पनि डाउनलोड गरेर यसरी गर्नुपर्ने रहन्छ यो। ओके, अब सर म्याडमहरूको केही समस्या भए, यतिन्जेलसम्मको केही समस्या भयो वा अलिक स्पिड बढेको स्थिति केही भएमा यहाँहरूलाई लागेको समस्या राख्न सक्नुहुनेछ र त्यस पश्चात मात्र फर्दर बाँकी कुरा अंशलाई म जोड्नेछु। ओके, यहाँहरूको लागि ह्यान्ड रेज गरिदिनु होला समस्या भएको खण्डमा। तेजेन्द्र तामाङ ITGES भनेर ह्यान्ड रेज गरिरहनु भएको छ। म ओके उहाँलाई अनम्युट, यहाँले सर अनम्युट गर्न सक्नुहुन्छ। अब त्यहाँ हजुरलाई रिक्वेस्ट आयो। ओके, देवेन तिमसिना सरले अहिलेसम्म सबै ठिकै छ भनेर भनिरहनु भएको छ, धन्यवाद सर। ओके तेजेन्द्र सर, यहाँको माइक्रोफोन अनम्युट भइसकेको छ, राख्न सक्नुहुन्छ। हस्,
हजुर, एउटा कुरा अलिक कन्फ्युज भएछ।
हजुर हजुर भन्नुहोला।
त्यो फन्ट इन्स्टल गर्दा नि सर आफैले खोजेर डाउनलोड गर्न पनि मिल्छ कि त्यसको लागि चाहिँ त्यो लिङ्कै आउनुपर्छ?
मिल्छ सर, मिल्छ कि, तर अब त्यसको लागि कसरी गर्ने भन्ने कुरा म त्यो पनि देखाउँछु ल। हाम्रो यो अलिक पछाडिको पार्टमा software installation, downloading and installation भन्ने छुट्टै टपिक हुन्छ, त्यस टाइममा यो फुल्ली आउँछ। अहिलेलाई ओके यहाँले चाहना राख्नुभयो, म त्यो कुरालाई पनि एड्रेस गर्नेछु। हस्, धन्यवाद सर। ओके, मैले हाम्रो तेजेन्द्र सरको रिक्वेस्टलाई म यहाँ सम्बोधन गर्दैछु। सर्वप्रथम त हजुरसँग फन्ट छैन, भने फन्ट डाउनलोड गर्नको लागि तपाईँले गुगल क्रोम अर्थात् कुनै वेब ब्राउजर लन्च गर्नुहुन्छ। माथि डाइरेक्टली के लेख्नुहोस् भने तपाईँलाई मानौ फन्ट साथीको डेस्कटप पब्लिकेसनमा जानुभएको थियो, यति स्टाइलिस फन्ट रहेछ, त्यो फन्टको नाम न्युरोपोल अरे, न्युरोपोल मसँग छैन भने तपाईँलाई याद चाहिँ हुनु पर्यो कि फन्टको नाम चाहिँ थाहा हुनु पर्यो। सो अब के गर्न सकिन्छ भने यहाँनिर डाउनलोड न्युरोपोल फन्ट भनेर लेखिदिनेछ। जे फन्ट खोज्नु भएको हो हजुरले डाउनलोड पछि त्यो फन्ट नेम अनि फन्ट भनेर राख्नुभयो भने, यति गर्नुभयो भने अब डाइरेक्ट तपाईँलाई जुन सुरुको लिङ्क यसरी सबै तपाईँलाई डाउनलोड गर्न मिल्छ यसबाट। यसमा क्लिक गरिदिनु होला अब न्युरोपोलको लागि। अनि यता साइडमा हेर्नुहोस् त डाउनलोड भन्ने आयो, डाउनलोड। अब यो डाउनलोडिङ सुरु भयो, सकी पनि सक्यो। यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि यता एक्सट्र्याक्ट नभइकन आयो, अर्थात् एक्सट्र्याक्ट भइसक्यो। यहाँ चाहिँ neuropol.rttf भन्ने हो यो। यसलाई डबल क्लिक गरिदिनुहोस् सर। डबल क्लिक गर्दाखेरि यसको लागि फेरि अर्को नयाँ के खोलिन्छ, इन्स्टल भन्ने अप्सन आउँछ। इन्स्टल गर्नुभएपछि र यसरी इन्स्टल गर्न सकिन्छ सर। नयाँ फन्ट जुन नाम थाहा छ तपाईँलाई इन्टरनेटबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। हस्, अब सायद यसमा समस्या यहाँहरूलाई रहन्छ जस्तो मलाई लागेन। त्यसो हुँदा जहिले यो गुगल ड्राइभकै भित्र पस्नुपर्छ भन्ने होइन, यहाँहरूले गुगललाई सोधेर कुनै पार्टिकुलर फन्ट डाउनलोड गर्न सक्नुहुनेछ। हस्, नेक्स्ट वान अब इन्स्टलिङ फन्ट्स, यो हामीले भर्खरै गरेको छौँ। थप हामीसँग समय अझै पनि छ, 8:08 मात्रै जाँदैछ। त्यसो हुँदा फेरि म अर्को एकजना सरलाई म प्रीति फन्ट डाउनलोड गर्ने कसरी सिकाउने, मानौ कि अहिले मैले दिएको लिङ्क छैन उहाँसँग, तर इन्टरनेटबाट डाउनलोड कसरी गर्ने भनेर उहाँलाई म त्यस सम्बन्धी उहाँलाई गाइड गर्छु। हस्, एकजना सर या म्याडमले स्क्रिन सेयर गरिदिनु हुन म अनुरोध गरेँ फेरि पनि। ओके, ह्यान्ड रेज गर्नुहुन्छ त्यसको लागि हजुरले ल त। अनि यति पश्चात हामी चाहिँ युनिकोडतर्फ लाग्छौँ। Okay, Kiran Moktan Sunapa 2 Ilam has started screen sharing. Okay, यहाँलाई स्वागत छ। ओके, यहाँसँग सर यहाँले अनम्युट पनि गर्नुपर्ने हुन्छ किनकि कम्युनिकेसन चाहिन्छ बिचमा। हजुरले ह्यान्ड रेज, ओके, यहाँलाई आस्क टु अनम्युट, हजुरले लो अनम्युट बटनमा थिचिदिनु होला। ओके, ल हस्। अब तपाईँसँग मानौ न्युरोपोल फन्ट छैन नि त हजुरसँग, कि छ सर?
हजुर हजुर हजुर,
छ सर न्युरोपोल फन्ट?
न्युरोपोल छैन।
ओके, यस भने अब हामी नभएको खण्डमा कसरी भेट्ने भन्ने कुरा। ओके, गुगल क्रोम देख्दैछु सर म हजुरको स्क्रिनमा, त्यसलाई लन्च गरिदिनु होला।
ओपन गर्नु पर्यो है।
यस, डबल क्लिक गरे भयो। ओके, यस ओपन, त्यसरी राइट क्लिक गरेर पनि भयो।
खै खुल्दै खुल्दैन त।
होइन, खुल्छ सर।
खै यस्तो ढिलो हुन्छ यार।
नेट स्लो भयो क्या हो।
नेट स्लो त स्लो नै भएर पनि हो होइन सर, यतिको सामान्य हो, यतिको लागि हामी पर्खिन सकिन्छ।
हजुर यस्तो भयो ल।
अब माथि एड्रेस बार आयो नि सर, माथि हेर्नुहोस् त, डाउनलोड स्पिड त्यहाँ क्लिक गरिदिनुहोस् सर।
एड्रेस बार यो यहाँ होइन सर, यहाँ होइन सर,
हजुर, त्यहाँ क्लिक गरिदिनुहोस्। मासतिर चाहिँ त्यो क्रोम एक्सटेन्सन्स डबल स्ल्यास भइरहेछ नि, हो त्यहाँनिर राइट, त्यहाँ क्लिक गरिदिनुहोस्, मेटिदिनुहोस् सर ड्याममै ब्याक स्पेस कि।
ए यहाँ
ओके, now अब यहाँ हामीले के लेख्छौँ सर, डाउनलोड,
डाउनलोड
डाउनलोड लेखिदिनुहोस् त, DOWNLOAD download, WNW छुट्यो sir,
sorry sorry sorry
W
DO
DO चाहिँ OWN
OW
WN, त्यो ईलाई मेटौँ सर, डिलिट की प्रेस गरिदिनुहोस्। ओके, ब्याक स्पेस अब। ओके, डाउनलोड ओके क्लिक गर्नुहोस्, डी को पछाडि space Neuropol N, okay या NEU
space
NE
new रो
NEU NEUROROPOL
O
Neuropol
Neuropol space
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 font FONT।
कता भयो हौ यो त हो।
अब यसको लागि चाहिँ अहिले हामी इङ्ग्लिस फन्टमै गयौँ, नेपाली फन्ट थाहा भए हामी सर हजुरसँग प्रीति छ सर?
प्रीति यसमा छ।
छ सर, ओके ल ठिक छ।
हजुर,
एनिवे प्रीति कसरी डाउनलोड गर्ने, त्यो न्युरोपोलको ठाउँमा प्रीति लेख्दाखेरि भइहाल्थ्यो। ओके, इन्टर गरिदिनुहोस्।
यसलाई प्रीति बनाउँछ सर।
प्रीति नै गरौँ न त ल सर, प्रीति नै गरौँ। ओके हुन्छ, प्रीति बनाइदिउँ सर त्यसलाई।
हजुर, प्रीति ल हुन्छ।
प्रीति भयो।
ल इन्टर।
इन्टर इन्टर।
ओके, अब तपाईँको प्रीतिको लागि डाउनलोडिङ
प्रीति फन्ड भनेर आयो डाउनलोड।
आइसक्यो, यहाँ हामी देख्दै छैनौँ। ओके ल बल्ल आउँदैछ। ओके, प्रीति फन्ड भनेर आयो उतातिर, डाउनलोड प्रीति, डाउनलोड फ्री भनेर पनि आयो। सायद हजुर त्यो सुरुकै प्रीतिबाट जान सक्नुहुन्छ।
यहाँ सर, यहाँ
अनि माथि
माथिल्लोबाट पनि गर्नुभयो हुन्छ सर।
यहाँबाट कि यो डाउनलोड प्रीति फन्ड,
हजुर, होइन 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 सर, तलैबाट त्यो त सर्चेसको रिलेटेड टु त्यो हुन्छ, त्यहाँबाट नै त्यहीँ आइरहेको छ, हुन्छ त्यहाँ पनि गर्दा
यसलाई डबल क्लिक गरौँ।
सिङ्गल हाइपर लिङ्कमा सिङ्गल क्लिक हो।
ए
हजुर
सिङ्गल लिङ्क हुँदो रहेछ यसमा चाहिँ होइन।
हजुर आयो प्रीति फन्ड।
प्रीति फन्ड आएको छैन, ढिलो छ हौ नेट।
ठिकै छ सर, यतिको ठिकै छ।
ए के चाहिँ भयो त भनेर आयो।
यी
अब के आयो यहाँनिर? ऊ त्यहाँ डाउनलोड देख्नुहुन्छ सर, राइट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा
तपाईँलाई
हजुर
डाउनलोड भन्ने हुन्छ, अझै पर राइटतिर थोरै तल।
एकछिन एकछिन के के आयो आयो नि त खोइ।
होइन होइन सर, यहाँ देखिरहेको छ, म एनोटेट गर्छु ल हजुरलाई कहाँनिर हो भन्ने कुरा।
त्यो डाउन
ओहो, एनोटेसन अफ रहेछ, ठिकै छ। यता सर त्यो डाउनलोड भन्ने देख्नु भयो सर हजुरले? अझै त होइन होइन तल
यहाँ यहाँ सर यो
यता सर, दायाँतिर, दायाँ, अझै दायाँ।
ए यहाँ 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 ए हाम्रो यो के भन्ने बसिरहेको छ नि त हौ, यो नक्साले छोपिरहेको छ नि त।
ए तल हो त।
ए त्यो नक्सालाई अन्त नक्सालाई के गर्नुपर्छ भनेर मैले हिजो सुरुमा सर त्यो जुमको क्लासमा लिएको थिएँ।
यो डाउनलोड होइन सर के?
त्यो माइनस साइनमा क्लिक गरिदिनु होला, त्यो नक्साको त्यो कतिजनाको नक्सा आइरहेछ वा भिडियो थम्बनेल।
लु भयो भयो सर।
भयो सर।
ओके लु त्यो डाउनलोड बटनमा क्लिक गरिदिनु सर।
यहाँ सर माथिल्लोमा यहाँ
हो यस, त्यसमा
हो ओपन लिङ्क
अनि डाउनलोड बटन के गरेर यहाँ त
एकछिन एकछिन पक्नु न, खुल्दैछ।
होइन, डबल क्लिक गर्नुपर्ने हो कि सिङ्गल हो त?
होइन होइन सिङ्गल, ओहो राइट क्लिक गर्नुभयो सर, लेफ्ट क्लिक हो नि त सर, सिङ्गल क्लिक हो है
हजुर हजुर
सर। त्यो बाहिर क्लिक गर्नुहोस् त एकचोटि, यो हटाउनु पऱ्यो, राइट क्लिक आएको रहेछ, एकताल हो त्यही क्लिक गर्नुहोस्।
अँ
हो लु अब चाहिँ डाउनलोडमा क्लिक गर्नु त सर, लेफ्ट क्लिक है, सिङ्गल क्लिक।
एकछिन है सर, एकछिन ल।
हो ल भयो सर, अब पक्नु। अब तपाईँको फन्ट स्टार्ट हुँदैछ, अब डाउनलोडिङ प्रोसेस सुरु हुन्छ। ऊ सुरु भयो सर।
हजुर
ओके ल त्यो हेर्नुहोस् त, स्टार्ट मेनु छेउमा आइसकेको छ, यता दायाँतिर लेफ्ट ह्यान्ड साइडको तल स्टार्ट मेनु छेउमा
यहाँ
हो, त्यसमा क्लिक गरिदिनुहोस्। यो अर्कै के फन्टको रहेछ के हो?
स्क्रामेन्टो जिप के पो आयो?
त्यही त। एनिवे सर, अहिले हामी तपाईँ त्यो माथिको त्यो उसले रिकमेन्ड गरेकोमा जानुभयो कि तल त्यो लिङ्कमा क्लिक गर्नुभएको थियो भने एक्ज्याक्टली प्रीतिमै पुग्नुहुन्थ्यो। एनिवे तरिका यो हो सर, त्यो फेरि त्यो फोल्डरमा क्लिक गरिदिनुहोस् सर।
अँ
अब
यहाँ होइन सर,
डबल क्लिकलाई यहाँ चाहिँ अब डबल क्लिक। ओके, अब त्यहाँ त्यो फन्ट लास्टको फन्ट हो, त्यसलाई पनि डबल क्लिक।
यस्तो आयो, यो त कर्सिभ रहेछ।
कर्सिपको आयो।
अब तपाईँलाई केही माथि इन्स्टल गर्ने भन्ने अप्सन आउँछ हो, माथि हेर्नु।
यो आएपछि इन्स्टल हुन्छ,
यस ओके, क्लिक
क्लिक गरिदिनु सर,
नगरौँ इन्स्टल।
गरिदिने।
क्लिक गरिदिनु अरे।
हस् धन्यवाद।
हजुर ल thank you sir, welcome.
हस् किरण सर धन्यवाद। ओके, हामी यसरी आफूलाई आफूसँग नभएको फन्ट पनि यसरी डाउनलोड गर्न सकिने कुरा अवगत भयो। पक्कै पनि यहाँहरूले अब खोजी गर्नुहुनेछ यसरी।
यो
र जुन मैले अघि प्रीति फन्टको बन्डल पठाइदिएको छु, त्यो प्रीति सरी नेपाली फन्टको बन्डल पठाइदिएको छु, त्यो फन्टलाई पनि डाउनलोड गरेर यहाँहरूले हेर्नुहोला।
यहाँ सुन्नु न,
ओके, र ओके, अब म आजको विषय अर्को रहेको छ युनिकोड।
सञ्जय सर,
हजुर
हाजिरीको लिङ्क पनि आएको छ, हाजिरी पनि गर्दै गर्नु होला भने मैले एकछिन तपाईँलाई रोकेँ।
ठिक छ, हुन्छ सर, त्यो पनि गर्दै गर्नुहोला। अब हामी यो सारा कुरा यहाँहरूले पाइहाल्नुहुन्छ, यो फाइल पाउनुहुन्छ। अब युनिकोडमा जान्छौँ है।
हुन्छ लु, हाजिरी गर्नु होला न त ल, छिटो विदिन 5 मिनट्स हुन्छ, 5 मिनट्स लाग्छ। र हजुर।
सञ्जय सर, यो युनिकोडमा एउटा रोमनाइज्ड युनिकोड भन्ने छ कि?
हजुर।
त्यसले पनि अघि तपाईँले गुगल टुल्सको कुरो गर्नुभयो नि, गुगल किबोर्डको।
हजुर।
हजुर, त्यस्तै काम गर्छ त्यसले पनि, त्यो अफलाइन पनि हो होइन?
हजुर।
हामीले चाहिँ स्कुलमा अस्ति त्यो चलायौँ, त्यो नेपाली वर्ण विन्याससँग पनि मिल्छ,
ए हजुर।
अलिकति सजिलो हुँदो रहेछ त्यो पनि नेपालीको लागि।
तपाईँको ट्रेडिसनल हो सर?
होइन, रोमनाइज्ड।
रोमनाइज्ड हो?
हजुर।
ए हुन्छ, अब ठिकै छ सर, हामीसँग थुप्रै अप्सन्सहरू छ। अब यहाँहरूले प्र्याक्टिस गरिरहनु भएको कुरा पनि सेयर गर्नुहोला। र यतिकैमा यहाँहरू एटेन्डेन्स गरिरहनु भएको छ। म एउटा कुरा के यहाँहरूलाई एज एन असाइनमेन्टको रूपमा के भन्न चाहेँ भने, यहाँहरूको सिस्टममा अनिवार्य रूपमा कुनै कुनै न कुनै एटलिस्ट दुईटासम्म नयाँ फन्ट इन्स्टल भएको हुनुपर्ने हुन्छ र त्यो फन्टको नाम के हो त्यो भोलि म सोध्न सक्छु यहाँहरूलाई। ओके, त्यो त्यति चाहिँ एटलिस्ट गरिदिनु होला हजुरले यतिन्जेलसम्मको पार्टबाट यति कुरा एज एन असाइनमेन्टको रूपमा एटलिस्ट दुईवटा फन्ट।
भोलि एटेन्डेन्समा राख्नु न सर एउटा क्वेसन।
हुन्छ ल, त्यो पनि राख्न सकिन्छ। र यहाँहरूले त्यो त्यति चाहिँ गरिदिनु होला है। यदि प्रीति छैन भने प्रीति डाउनलोड गर्नु होला, अर्थात् यो अहिले मैले पठाएको जुन लिङ्क छ, जुन यसमा नेपाली फन्टको बन्डल नै छ, त्यति हामीलाई इनफ हुन्छ। त्यहीँबाट डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने पनि that's all right. होइन तपाईँ गुगलबाटै सर्च गरेर गर्नुभयो भने पनि ठिकै छ। ल, सामान्यतया यहाँहरूले आफूसँग नभएको फन्ट चाहिँ गरिदिनु होला, हो कि छ त त्यसलाई ठुलो कुरै भएन, एटलिस्ट दुईटा फन्ट। अब करिब यहाँहरूको हाजिरी पनि लगभग लगभग सकिन लाग्यो होला भन्ने मलाई अन्दाज लाग्छ। तै मोबाइलबाट हुने सर म्यामहरूलाई थोरै समय पनि लाग्न सक्छ। त्यसो हुँदा म अब ठ्याक्कै 2 मिनट पर्खिन्छु। 8:20बाट म सुरु गर्छु एनदर युनिकोड।
कहाँ आउँछ त लिङ्क? खोइ हाजिरीको कहाँ आयो त लिङ्क?
हाजिरीको लिङ्क च्याटमा आएन म्याम, च्याटमा आउँछ,
हजुर, च्याट
च्याटमा आउँछ। हजुर
सर आएको छैन त मेरोमा,
सञ्जय सर,
हजुर।
आएको छैन त,
यो हाजिरीको लिङ्कमा लेखिँदैन त, के भएको हाम्रो?
केही देखिँदैन सर।
हाजिरीको लिङ्क खुल्छ तर रिक्वेस्ट लेख्नको लागि रिक्वेस्ट माग्नु भन्छ, लेखिँदैन त हाम्रो।
ए माधव सर, त्यो के हो, रिक्वेस्ट पर्मिसन ग्रान्ट गर्नुपर्ने भएछ क्या?
लिङ्क मात्र खुल्छ सर, लेख्न मान्दैन, लेखिँदैन। मोबाइलबाट चाहिँ हुन्छ, यता ल्यापटपमा चाहिँ हुँदैन सर।
होइन, मोबाइलबाट हुने त ल्यापटपबाट पनि हुनुपर्ने।
यो हो कि लिङ्क प्लिज एटेन्डेन्स
रातो ब्याकग्राउन्ड आउँछ सर, लेखिँदैन। त्यो हाम्रो रिक्वेस्ट उता भन्छ क्या, लेख्नको लागि रिक्वेस्ट गर्नु भन्छ।
खै त आएन त सर हाजिरी,
के भन्छ माधव सर, केही समस्या टेक्निकल कुराहरू आएछ, त्यसलाई
हुन्छ सर, म हेर्दैछु हेर्दैछु सर।
हाजिरी सर आएन त।
हुन्छ हुन्छ, माधव सरले त्यो गर्दै हुनुहुन्छ होला, माधव सर मार्फतबाट हुँदैछ त्यो।
हजुर,
हुँदैछ सर।
सर मेरो
रिक्वेस्ट एडिट एसएस भन्छ सर,
माफ गर्नुहोस्, यो फाइलमा समस्या छ भन्छ सर।
फेरि ट्राई गर्नु त,
हिजोदेखि यहाँ एटेन्डेन्स सेन्डै भएको छैन, यो चाहिँ के?
रिक्वेस्ट एडिट एसएस लेख्छ सर हाम्रो चाहिँ।
एकचोटि फेरि ट्राई गर्नु त।
म ट्राई गरिरहेको छु सर, रिक्वेस्ट एडिट एसएस लेखेको छ, एउटा पेनको साइन दिएको छ, त्यहाँ क्लिक गर्दाखेरि पनि केही प्रतिक्रिया आउँदैन।
यो लिङ्क हो, लिङ्क
मेरो त भइसक्यो त सर, भइसक्यो जस्तो लाग्यो।
रेस्पोन्स त आइसक्यो, 64वटा आइसक्यो त यहाँ त।
मेरो पनि भयो सर।
सर,
हजुर
हजुर सर,
त्यो युनिकोडको कुरा गर्दा नि सर,
कहाँ आयो?
हजुर।
यो प्रीति फन्टहरू चाहिँ जस्तो युज गर्दाखेरि पछि इन्टरनेटतिर हाल्दाखेरि चाहिँ अब ती डकुमेन्टमा कोठा कोठा आउने, सपोर्ट नगर्ने हुन्छ र युनिकोडै चलाउनु पर्छ भन्ने कुराहरू पनि यहाँभन्दा अगाडिका विभिन्न तालिमहरू यो यसको के हो सर, आधिकारिक कुरो हो सर कि हामीले
च्याटमै आउने होइन
एकदमै करेक्ट हो सर त्यो तपाईँको प्रीति भनेको।
सर? हाजिरी आएन त सर।
भनेपछि हामी सर यो युनिकोडै युज गर्दा चाहिँ हामीलाई राम्रो हुने रहेछ सर।
हजुर हजुर, तपाईँको इन्टरनल लाइक स्कुलको डकुमेन्टेसन जबको लागि भयो, समस्या भएन होइन?
हजुर हजुर सर।
सर हाजिरी गर्न के गर्नुपर्छ?
तर अब म्याडम त्यो लिङ्क आएको छ यहाँलाई च्याटमा, त्यो च्याटमा क्लिक गर्नुहोला अनि अगाडि बढ्न सक्नुहुन्छ म्याम। यहाँ
कहाँ च्याटमा क्लिक त गरेँ,
ए यसलाई कपी गरेको
हजुर मोबाइलमा के भन्नुहुन्छ?
ब्राउजमा छ हो सर?
यसलाई यहाँ डाइरेक्ट
च्याटमा च्याट त गरेकै हो त
यहाँ त खोल्छ कि, त्यही त गरेको, यहाँ लेखिँदैन कि,
सर। च्याटबाट कहाँ जानुपर्छ सर?
त्यो लिङ्क देख्नुभयो म्याम च्याटमा आएको?
यहाँ होइन क्या, लेखिँदैन
हेर्नुहोस् त च्याटमा https://docs.google.com भनेर देख्नुभयो। माधव सरले एटेन्डेन्स प्लिज भनेर लेख्नु पनि भएको छ।
सर। च्याटबाट हामीले डाइरेक्ट खोल्ने हो नि यो लिङ्क त।
डाइरेक्ट त्यसमा सिम्पल क्लिक गर्दाखेरि
ए डाइरेक्ट
डाइरेक्ट खोल्दाखेरि लेखिँदैन सर, त्यो कर्सरलै बस्दैन लेख्ने ठाउँमा।
म ट्राई गर्छु है त सरहरू ल।
रिक्वेस्ट एडिट एसएस लेखेको छ सर साइडमा।
ए उहाँ सर त्यो चाहिँ माधव सर त्यहीँ समस्या भएको छ, त्यो पर्मिसन ग्रान्ट नभएको त्यो चाहिँ। तर फेरि
त्यसलाई त मैले हटाएँ त सर।
ए सर हेर्नुहोस् त, यो खुल्यो त सर, अहिले मैले लिङ्कमा क्लिक गर्दाखेरि एटेन्डेन्स।
ल त अहिले यो हतार हतार भएर त्यो गरेको रहेनछु कि,
हजुर
पख्नु त सर, म फेरि खोल्दैछु।
त्यसलाई मैले एडिट गरेँ।
सर मेरोमा यो हिजोदेखिको समस्या सर, माफ गर्नुहोस्, यो फाइलमा समस्या छ भन्छ सर। यो सबै भरेर पेस गर्दाखेरि सर यो चाहिँ के भएको?
कसकोमा त्यस्तो भन्नुभयो सर?
त्यो माधव सर
त्यो मेरो चाहिँ सल्भ भएको छैन सर, त्यही समस्या छ।
म सर केशव
रिक्वेस्ट एडिट एसएसै लेखिराखेको छ, यहाँ टाइपै हुँदैन।
नाम भन्नु त।
म किरण नेपाल।
किरण नेपाल।
यसरी हेर्नुहोस्, हाजिर भइसकेपछि यो रेस्पोन्स हेज बिन रेकर्डेड भनेर यो मेसेज आउँछ है।
हिजो पनि यस्तै समस्या आयो, मैले मोबाइलबाट गरेको थिएँ सर हाजिर चाहिँ, आज पनि त्यही भनिराखेको छ।
ठिकै छ सर, त्यो समस्यालाई माधव सर हजुरले सम्बोधन गरिदिनु होला त्यता।
ल म हेर्छु सर त्यसलाई।
अब हामी सुरु गर्नुपर्छ होला सर त्यो युनिकोडको लागि समय अब।
हुन्छ सुरु गर्नु सर।
हस्, मैले युनिकोडको सुरु गरेँ ल। अब युनिकोड सबैभन्दा अगाडि केबाट सुरु गरौँ भने नि, लाइक SURYODAYA सूर्योदय लेख्दाखेरि नेपालीमा सूर्योदय बनिदिने खालको त्यो किसिमको एउटा युनिकोड, त्यसलाई गुगल इनपुट टुल्स, अघि हाम्रो नारायण माधव सरले त्यसलाई अर्कै भन्दै हुनुहुन्थ्यो, ठिकै छ, त्यो पनि ठिक छ, यो पनि ठिकै छ, हो कि दुवै एउटै हो।
हुन्छ।
तर योभन्दा अझ प्रीतिसँग म्याचिङ हुने गरेको पनि हामी हेर्छौँ र विशेष गरी त्यो अफिसतिर चाहिँ त्यो प्रयोग भएको हुन्छ, किनकि यहाँबाट हामीलाई त्यो चन्द्रबिन्दु निकाल्न के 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 यस्तै हलनहरू हुने होइन, अलिकति थोरै गाह्रो पर्छ हामीलाई। एनिवे हाम्रो काम भन्ने टर्न चाहिँ सक्छ योबाट। सो म यो लिङ्कलाई कपी गर्दैछु, यो लिङ्कलाई म फेरि यहाँ रिमाच म च्याटमै फालिदिन्छु र एकजना सर या म्याडमले मलाई अब फेरि स्क्रिन सेयर गरेर यो लिङ्कमा क्लिक गरेर अगाडि बढेर आइदिनु हुन अनुरोध गरेँ। र कसरी गरिन्छ राजभाषा.net भित्रको यो गुगल इनपुट टुल्स मैले लिङ्कमा हालिदिइसकेको छु। ल एकजना पहिला लिङ्कमा क्लिक गर्नुहोला अनि मात्र स्क्रिन सेयर गरेर आउनु भएदेखि यहाँलाई त्यस्तो समस्या पनि पर्दैन। हस् लु त एकजना आइदिनु होला। त्यसरी माधव सरले एटेन्डेन्स लिङ्क पनि हालिरहनु भएको छ, हो कि जसको भएको छैन उहाँले गर्दै गरौँ। ल एकजना आउन सक्नुहुन्छ ल त, सेयर जसले पनि गर्न सक्नुहुन्छ है, मैले इनेबल गरिदिएको छु। त्यो अहिले च्याटमा आएको लिङ्क rajbhasha.net भनेर मैले दिइरहेको छु, त्यो हो, त्यसलाई rajbhasha.net भन्ने लिङ्कलाई क्लिक गरेर ओके लक्ष्मी ओके को फेरि के समस्या भयो, आउन सकेन स्क्रिन, फेरि फेरि
एकजना आउनुहोस् न बोलेर म आउँछु भनेर, अनि सजिलो हुन्छ। हुन्छ नआउनु सर आउनु।
Nawaraj Pokharel Sri Fickle secondary has started. Okay Nawaraj sir यहाँलाई ओके हेर्नु होला, जब त्यो rajbhasha.net माथि सर rajbhasha.net लेखिएको ठाउँमा क्लिक गरिदिनु त सर, माथि एड्रेस बारमा। ओके, सबै सर ओके, त्यहाँ क्लिक गरिदिनु सर एकताल। सबै सर म्याडमहरूलाई मैले अहिले च्याटमा फालिदिएको लिङ्क भनेको यही हो, rajbhasha.net/download भनेर। भने उहाँले यो युआरएलमा इन भइसके पश्चात यो किसिमको पेज खुल्यो। सो अब हामी भने यो थोरै स्क्रोल डाउन गर्नुहोस् सर, थोरै तल झार्नुहोस्, यही आउँछ कि डाइरेक्टली यो पेज खोलिन्छ। यो पेजमा सर अब हामी के गर्नुपर्छ भने तल त्यो I'm not a robot भन्छ नि, तल हो हेर्नुहोस् त, I'm not a robot, त्यसमा अगाडि टिक लाउने ठाउँ छ सर, बक्स, त्यो बक्समा टिक गरिदिएर हेर्नु होला केही कुरा रहेन रहेछ है यहाँनिर। यो rajbhasha.net को पेज खोलिने रहेछ र त्यहाँ टिक लाउँदा चाहिँ अब हामीलाई यहाँ के के भेरिफाई गर भन्दैछ। बाइसाइकल कहाँ कहाँ छ सर?
हिजो
साइकल भएकोमा क्लिक गरिदिनु त, फर्स्टमा क्लिक, सेकेन्डमा हजुर,
सञ्जय सर, हिजोको एटेन्डेन्समा पनि यो समस्या पनि आएको थियो, अनि उहाँहरूले के के गर्नुभयो, कतिजनाको भरे मात्रै भयो।
ए फेरि माथि आयो एउटा। ओके, अब चाहिँ हजुरले लु भेरिफाई गरिदिनुहोस् सर। यसरी चाहिँ उसले जे निर्देशन भन्छ त्यही किसिमको निर्देशन गरेर अब सबमिट गरिदिनुपर्छ। सबमिट। ओके, उहाँ हेर्नु अब राइट ह्यान्ड साइडमा गुगल इनपुट टुल्स उहाँकोमा डाउनलोडिङ प्रोसेस अगाडि बढ्दैछ। ओके, यतिन्जेलसम्म हामीले के गर्यौँ भने मैले च्याटमा दिएको लिङ्क rajbhasha.net त्यो उहाँले डाइरेक्टली त्यो लिङ्कमा क्लिक गर्नुभयो अथवा त्यो लिङ्कलाई कपी गरेर यहाँ ल्याएर पेस्ट गर्दा पनि हुन्थ्यो र यो पेज खोलिने रहेछ। यो पेजमा उहाँले के गर्नुभयो, I'm not a रोबोटमा क्लिक गर्नुभयो। टिक गरिसकेपछि उहाँलाई के के भेरिफाई गर्न लायो, कहिलेकाहीँ बाइसाइकल भएको एरियालाई टिक गर भन्छ वा कहिलेकाहीँ कारलाई भन्छ, कहिलेकाहीँ चाहिँ ट्राफिक लाइटलाई भन्छ। त्यो कुराहरू हामीले उसले जेलाई टिक गर्नु भन्छ त्यसलाई टिक गरेर अनि लास्टमा भेरिफाई गर्छौँ। भेरिफाई गरिसकेपछि अब हामी सबमिट गर्छौँ। सबमिट गरे पश्चात यसरी डाउनलोडिङ प्रोसेस सुरु हुँदैछ।
टाइम एक्सपायर भयो।
होइन, उहाँको डाउनलोड त भइरहेकै छ। ओहो, त्यही डाउनलोडिङ हुन्छ होला, बढिरहेकै छ, बढिरहेकै छ, धैर्य गरौँ।
डाउनलोड हो, यस्तै के केले अत्याउँदो रहेछ।
होइन, केही फरक पर्दैन, यो नेट स्लो भएर पनि हो। तपाईँको त्यो I'm not a robot भने पश्चात त्यो भेरिफाई गरेर सबमिटमा थिच्नको लागि चाहिँ यतिसम्म ढिलो गर्नुभएको थियो भने काम हुँदैन थियो, तर हामीले अघि नै सुरु नै डाउनलोड भएको हुँदाखेरि यो प्रोसेस अगाडि बढेको छ। ओके, अब यसलाई हामी सिम्पल क्लिक गर्छौँ सर। हेर्नु होला सबैजनाले हेरिदिनु, यसमा सिम्पल क्लिक गर्नुभयो सर। यदि भएन भने त्यो उँभो फर्केको एरो छ नि त्यसको दायाँतिर, ओके, रन गर्ने हो यसलाई। र यो स्क्रिनलाई मिनिमाइज गरिदिनु सर, यो तपाईँको गेटवे टाइम आउटको स्क्रिनलाई मिनिमाइज। यस, अब हामी त्यो ब्याकग्राउन्डमा मजाले हेर्न सक्छौँ। ओके, यहाँनिर उहाँको त्यो अघिको इन्स्टलेसन प्रोसेस अगाडि बढ्छ। एकछिन धैर्य गर्नु पर्यो। यहाँ कहाँबाट हुनुहुन्छ हाम्रो नवराज पोखरेल, श्री फिक्कल भनेको छ स्कुल,
सरको फिकलै होला सर।
उहाँको घर फिक्कलै होला। यो फोटो हेर्दा त अन्तु पोखरी छेउको जस्तो छ।
उहाँको श्री अन्तु हो घर।
ए, श्री अन्तु नै हो,
हजुर।
ठिक छ। अब यति गरिसकेपछि हेर्नु होला यसरी इन्स्टलेसन प्रोसेस अगाडि बढ्यो। ओके, फिनिस गर्नुपर्छ र फेरि पनि हजुरलाई फेरि इन्स्टलेसनको प्रोसेस आउन सक्छ, त्यतिन्जेल धैर्य गरौँ। यसले फेरि पनि इन्स्टल ओके भन्ला कि नभन्ला म स्योर भइनँ। एनिवे सर, अब तपाईँ ओ यस यसले फेरि पनि गर्दैछ, यसमा फेरि फिनिस। ओके, अब बल्ल सक्यो फिनिस। यो टुचोटि हुने रहेछ है, मल्टिपल टाइम्स हुने रहेछ, यसमा कुरा यहाँहरू विश्वास गर्नुहोला। अब सर नवराज सर, यहाँको त्यो सिस्टम डेट एन्ड टाइम छ नि तल कम्प्युटरको, त्यसको यतापट्टि थोरै दायाँ बायाँतिर ENG लेखेको अप्सन आएछ।
हो, यस उहाँले देखाउँदै हुनुहुन्छ ENG लेखेर र NE लेखेको कुरा उहाँले देख्दै हुनुहुन्छ। ल सर एकछिन अब तपाईँले माइक्रोसफ्ट वर्ड खोलिदिनुहोस् त। माइक्रोसफ्ट वर्ड विन्डोज are गरेर विन वर्ड लेख्नु त सर पहिला। ओके, त्यहाँ विन वर्ड लेखिदिनु होला, डबल ओके डी ओके। र अब चाहिँ यो माइक्रोसफ्ट वर्ड खोलिसकेपछि त्यहाँ लेख्नुपर्ने ठाउँको लागि चाहिँ त्यसको फन्ट साइज अलिक ठुलो वृद्धि गर्नु होला सर, इन्क्रिज गर्नु त फन्ट साइजलाई 11लाई चाहिँ अलिक ठुलो क्लोज गरौँ यसलाई, 11लाई हुन्छ ल 28, ठिक छ। अब तपाईँको त्यो अघिको थियो नि सर ENG NE भन्ने, त्यो ENG तपाईँले NE बनाउनुपर्छ। ल अब टाइप गर्नुहोस् त सूर्योदय टाइप गर्नुहोस् त, SURYODAY। हजुरले सर सूर्योदय नै टाइप गर्दै हुनुहुन्छ, क्यापिटल I mean S,
सरकोमा पहिला युनिकोड थियो कि क्या हो?
अर्कै आएछ क्या त्यहाँ, त्यो हेरौँ त सर फेरि तपाईँको NE Nepali traditional layout भन्ने छ गुगल, सरी सर त्यहाँ गुगल इनपुट टुल छ नि सर, त्यो चाहिँ गर्ने होला।
माथिल्लोमा क्लिक गर्नु।
अहिले तपाईँकोसँग अलरेडी भएको हुँदाखेरि अर्को ल्याङ्ग्वेज सेलेक्ट भएछ, त्यहाँ गुगल इनपुट टुल्स गरेर लु त सर अब टाइप गर्नुहोस् त SURYODAY। Okay लु टाइप गर्नुहोस् ए सर मिस्टेक SURYO हो, मिन्स हामी अब हामी इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ उहाँले DAYA। Okay अब स्पेस बार ओके भने यो किसिमको जुन हामी इङ्ग्लिसमा लेख्न सहज छ तर प्रीतिमा नआएको खण्डमा यसरी पनि हामी प्रयोग गर्न सक्छौँ यो गुगल इनपुट टुल्स। उहाँकोमा अघिल्लो टाइममा किन समस्या आयो भने उहाँसँग अलरेडी अर्कै रहेछ एउटा गुगल इनपुट टुल्स जस्तै अर्को युनिकोड रहेछ, त्यसमा सेलेक्ट भएको कारणले यो समस्या हो। नभए यहाँ अब लेखिदिनुहोस् त सर, अर्को लेखिदिनुहोस् त हजुरको स्कुलको नाम, श्री अन्तु। ओके श्री अन्तुबाट। ओके धन्यवाद सर, हस् धेरै धेरै धन्यवाद। यसरी उहाँले राजभाषा.net भित्रको त्यो गुगल इनपुट टुल्सलाई यसरी हामीले इन्स्टल गरिसकेपछि अगाडि गर्नु काम नेपालीमा पनि काम बढाउन सक्छौँ। हस् धन्यवाद सर यहाँलाई। र अब एउटा अर्को कुरा म स्क्रिन सेयर गरेर देखाउँछु। यसरी स्क्रिन सेयर गरेर मैले यहाँ तपाईँलाई देखाउन खोजेको कुरा के हो भने तपाईँहरूलाई जस्तो अहिले उहाँले त्यो Google input tools sir keyboard छान्नुहोस् त भनेर भनिराखेँ नि मैले, भने त्यो छान्नका लागि सर्टकट की चाहिँ के रहेछ भने विन्डोज कीसँग स्पेस बार, विन्डोज की दबाइराख्ने एउटा हातको बुढी औँलाले, अर्को हातको बुढी औँलाले ल स्पेस बारमा थिच्नुहोस् त, तपाईँको चाहिँ मेरो सायद देख्नुहुन्छ विन्डोज स्पेस, यहाँ देख्नुभयो? देख्नुभयो माधव सर देखिँदैछ? हेलो माधव सर?
हजुर देखिरहेको छ सर, देखिरहेको छ।
ओके लु हेर्नुहोस् त मैले यहाँ स्विच कसरी गरिरहेको छु भने विन्डोज की दबाइराखेको छ एउटा फिङ्गरले, स्पेस बारलाई म पालै पिलो अर्को फिङ्गरले दबाइरहेको छु यसरी। आवाज पनि पक्कै सुन्दै हुनुहुन्छ यहाँ। सो यसरी हामीले स्विच गर्न सक्छौँ। गुगल इनपुट टुल्स हो ल अहिलेको राजभाषा भनेको चाहिँ। ल अब यहाँनिर मैले केही लेख्न चाहेँ, ल सूर्योदय लेखेर स्पेस गर्दा सूर्योदय भयो। सो यो सजिलो एक किसिमको राजभाषा.नेटबाट भयो, यो पनि सबैजनाले गर्नु नै पर्ने हुन्छ। र अब फाइनल्ली अर्को प्रीतिसँग लगभग लगभग म्याचिङ हुने गरेको युनिकोडको प्रिभ्यू एकताल यसलाई हेरौँ ल, जुन यो चाहिँ युनिकोड हो हुनलाई, तर हेर्नुहोस् त हाम्रो यहाँनिर ब नै हुने हो, ब क मा न, अनि यताबाट स पी ओ ज नै हुने हो प्रीतिमा, ठिक छ। तर अब तपाईँलाई जस्तो बमा सिफ्टसँग थिच्नुभयो भने के हुन्छ, प्रीतिमा आदि ब हुन्छ, तर यतिखेर चाहिँ के भइदिने रहेछ, आ हुने रहेछ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, आ हुने रहेछ। अनि कलाई सिफ्टसँग थिच्नुभयो भने क हलन हुने रहेछ।
एफलाई सिफ्टसँग थिच्नुभयो भने चन्द्रबिन्दु हुन सक्ने यहाँ देखियो। अनि धलाई सिफ्टसँग थिच्नुभयो भने ध हलन हुने भयो। सो यो लेआउट पनि यहाँहरूले जान्नुपर्ने हुन्छ। यो चाहिँ विशेष गरी प्रीतिसँग अलरेडी फ्यामिलियर भएको, तर प्रीतिमा टाइप गरिरहेको कुरा अघि एकजना सरले भन्नुभयो, सर यो इन्टरनेटमा कसैलाई पठाउँदाखेरि चाहिँ समस्या उसकोमा रेकग्नाइज नै हुँदैन, अर्थात् यो भन्ने किसिमको त्यो एकदम सत्य कुरा हो। भने त्यस बखत यदि हजुर प्रीतिमा पर्फेक्ट हुनुहुन्छ तर समस्या इन्टरनेटको टाइममा तपाईँको डाटा ट्रान्सफर गर्ने सवालमा भइराखेको थियो भने उहाँले एकदमै मजाले यसलाई छिटो प्रयोगमा ल्याएर यसको सबै कीहरू सबै बुझ्न उहाँलाई ठुलो कुरै हुँदैन। तर यदि हामीलाई प्रीति आफै चाहिँ ठुलो कुरा हो, प्रीति आफै कहिले टाइप गरेकै हुनुहुन्न यदि भने तपाईँको लागि बेस्ट सोल्युसन चाहिँ त्यो राजभाषा.नेटको गुगल इनपुट टुल्स हो। सो यो दुईटा मध्ये अप्सन कुन छान्नुहुन्छ, यहाँहरूको प्रीतिमा चाहिँ दक्षता कति छ भन्नेले भर दियो। सो प्रीति फन्टमा यदि तपाईँहरू स्पेसल हुनुहुन्छ भने अब हामीले इन्स्टल गर्न लागेको अर्कै फन्ट छ युनिकोड, त्यो र जसको लेआउट चाहिँ यो किसिमको हुने रहेछ, यसलाई विशेष ध्यान दिउँ। र अब म यसको लिङ्क पठाइदिन्छु यहाँहरूलाई र यहाँहरूले त्यो गर्नु नै हुनेछ। र यसलाई म एकताल फेरि स्क्रिनसट देखाउँछु। लाइक अहिले मैले पठाउने लिङ्क हो, अर्थात् यो जुन ट्रेडिसनल टिटिएफ भन्छ, नेपाली युनिकोड ट्रेडिसनल टिटिएफ, जब त्यो फन्ट डाउनलोड गर्नुहुन्छ, डाउनलोड गरिसकेपछि तपाईँलाई यो यति धेरै के फाइल्स फोल्डर्सहरू आउँछ, यहाँमध्ये तपाईँले अन्तिमकोलाई डबल क्लिक गर्ने होला, सबैजनाले हेरिदिनु होला, यसमा क्लिक गर्ने हो। ओके, म अब फेरि यहाँहरूमध्ये कोही एकजनालाई रेडी हुनु भनेर मैले फेरि आग्रह गरेँ र म यो लिङ्क पठाउँदैछु यहाँहरूलाई। ओके, र लिङ्क आउने क्रममा छ, यहाँहरूले लिङ्क आइसक्यो। लु त अब एकजनाले स्क्रिन सेयर गरिदिनु होला, जसकोमा सकभर युनिकोड छैन नि उहाँले गरिदिनु भयो अझ बेस्ट हुन्छ, किनकि भइसकेको सर म्यामहरूलाई फेरि त्यसैले कन्फ्युज बनाउँछ। ओके, ल अब एकजनाले स्क्रिन सेयर गर्न सक्नुहुनेछ, तर लिङ्क सेयरमा क्लिक गर्नुभन्दा अगाडि पहिला लिङ्कमा क्लिक गर्नुहोला अनि मात्र स्क्रिन सेयर गर्नुहोला। ल त एकजनाले यहाँले स्क्रिन सेयर डाइरेक्ट गर्न सक्नुहुनेछ यदि गर्न चाहनुभएको हो भने। स्क्रिन सेयर इनेबल नै छ अहिले यतिखेर। लु त गरिदिनु होला छिटोभन्दा छिटो, किनकि हामीसँग समय पनि 8:39 भइसकेकै छ। सो ओके, को हुनुहुन्छ उहाँ? किरण मोक्तान, सुनापा 2 इलाम। हस्, धन्यवाद। अब हजुरले सुरुमा त्यहाँ पस्नुभयो नि। ओके, यसलाई सर स्क्रिनलाई ठुलो गरिदिनु होला, ठुलो गरौँ। ओके, अब हेर्नु होला, हामी उहाँले केही पनि गर्नुभएको छैन है। उहाँ को हुनुहुन्छ? किरण हुनुहुन्छ, किरण मोक्तान हुनुहुन्छ उहाँ। उहाँले सिम्पल, उहाँले के गर्नुभयो भने त्यो च्याटमा आएको लिङ्कलाई क्लिक मात्र गर्नुभयो। क्लिक गर्ने बित्तिकै अटोमेटिकली एउटा वेब पेज खोल्यो। वेब पेजमा सुरुचोटि देखिएको कुरा यो मात्रै छ भने अब के गर्ने त? अब किरण सर थोरै तल हेर्नुहोस् त, तपाईँको डाउनलोड विन एनई ट्रेड भन्ने, यस यस यस, हो त एकछिन पज भइदिनु, त्यहाँनिर सबैजनाले एकछिन ध्यान लगाइदिनु होला, त्यो ठाउँमा ऊ त्यहाँनिर डाउनलोड छ है। ओके, क्लिक। जब क्लिक गर्नुभयो तब अब यो स्टार्ट हुन्छ डाउनलोडिङ। सेभ गरौँ सर यसलाई, सेभ ओपन क्यान्सल आयो, सो सेभ गरौँ र अब यसलाई ओपन फोल्डर गरौँ सर। ओके, डाउनलोड भइसकेपछि ओपन फोल्डर। ओके, अब हेर्नुहोस् त त्यो माथिको फाइल हो त्यो। सो त्यसलाई राइट क्लिक गरौँ सर, राइट क्लिक, त्यसलाई राइट क्लिक गरौँ, राइट क्लिक, र extract here, extract here. Okay, अब सर फेरि एकचोटि ट्राई गर्नुहोस् सर, राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्नुहोस् त सर, एक्सट्र्याक्ट here गरिदिनुहोस्। के भयो तपाईँको एक्सट्र्याक्टिङ? ए त्यहाँ के आयो?
अघि नै भइसकेको जस्तो आयो त।
यसो गर्नुहोस् सर, एकताल यहाँ कन्फ्युजन ल्यायो कि यसले क्यान्सल गरिदिनुहोस् त, क्यान्सल। ओके ल ठिक छ। त्यो अब विन एनीलाई नि सर कट गरौँ, यहाँबाट हामी हटाइदिउँ किनकि योसँग म्याचिङ अन्य अरू फाइलहरू तल भएको हुँदा राइट क्लिक गरेर कट गरिदिनुहोस्। कट, हामीले नयाँ लोकेसनमा लान खोज्दैछौँ ल यसलाई कट, ल यसलाई बन्द गरिदिनुहोस्। हामी डेस्कटपमा यसलाई लैजाउँ सर, एकछिन यसलाई बन्दै गरिदिनुहोस्। बन्द I mean त्यो मिनिमाइज गर्दा भयो, माइनस साइन, अझै यसलाई पनि र यसलाई पनि। र अब यहाँनिर यो डेस्कटपमा राइट क्लिक गर्नुहोस्, डेस्कटपमा यसलाई ओके राइट क्लिक र होइन खाली भागमा राइट क्लिक अनि पेस्ट। ल अब सर त्यसलाई चाहिँ राइट क्लिक गरेर एक्सट्र्याक्ट here गर्नुहोस् त। अब चाहिँ एक्सट्र्याक्ट here, okay okay, त्यहाँ हेर्नुहोस् थुप्रै फाइलहरू आउँछ, त्यो मध्ये कुन थियो अघि मैले देखाएको? सेटअप भन्ने थियो, सेटअप तल आएको छ सर, मैले अघि स्लाइडमा देखाएको थिएँ नि। ओके यो सेटअप, त्यसलाई डबल क्लिक। अहिले हामी डेस्कटपमा गरेर पनि अलिक बोर किसिमको भयो, यसलाई कुनै निश्चित फोल्डरभित्र गरेको भए एकदम प्रष्ट रूपमा देखिन्थ्यो। अहिले डेस्कटपको आफै र यसको पनि जोडिँदा कुन हो होइन जस्तो भयो। एनिवे यो कुनै कन्फ्युजनको पार्ट होइन। हामीले एक्स्ट्रा गरिसकेपछि पार्टिकुलरली 3-4वटा फाइल खोलिने अघि नै मैले स्लाइडसम्म देखाएकै थिएँ। ओके एकछिन धैर्य गर्नु होला सर, यसले लिन्छ, अगाडि बढाउँछ प्रोसेस। र अगाडि बढ्न खोजेन त हौ तपाईँको है सर। त्यो सेटअपलाई डबल क्लिक गर्नुहोस् त सर, फेरि एकचोटि सेटअप फाइललाई डबल क्लिक। ओ यस यस यस, ओहो इन्स्टलेसन, ए तपाईँले के गरिदिनु भएको थियो त्यहाँ? एनिवे सर ठिकै छ, यसलाई क्लोज गरिदिनुहोस् अनि फेरि सर यसलाई डबल क्लिक गरिदिनु त्यो सेटअप फाइललाई। ल सेटअप फाइललाई डबल क्लिक। ल एकछिन धैर्य गरौँ है त। मैले हिजोको क्लासको भिडियोको लिङ्क पनि यहाँहरूलाई मैले पठाइदिएको छु, त्यो लिङ्कलाई पनि सेभ गरिराख्नु होला यहाँहरूले। र आजको पनि रेकर्डमै छ यो कुराहरू। फेरि यसलाई थोरै किनकि बिचबिचमा कतिपय कुराहरू अनावश्यकीयहरू पनि हुनसक्छ, हामीलाई जे बुझ्नुपर्ने जे त्यो हाम्रो क्वेसन आएर बिचबिचको यही कुराहरू यस्तो स्पेसलाई चाहिँ मिनिमाइज गरेर काटकुट गरेर म यहाँहरूलाई फेरि दिने नै छु। उहाँको किन समय लाग्यो? न चाहिँ एकछिन चाहिँ लाग्नु चाहिँ लाग्ने नै हो यसलाई।
सर यहाँ तल तपाईँको के आइरहेछ सर? त्यो तल बलिरहेछ नि त्यो विन्डोज सेक्युरिटी जस्तो हो त्यहाँनिर, त्यसमा क्लिक गरिदिनुहोस् त।
त्यसले पर्मिसन माग्दैछ।
त्यहाँ क्लिक गर्नुहोस् त सर, क्लिक गर्दा भइहाल्छ, क्लिक गर्नुहोस् त।
भइसक्यो।
इन्स्टलेसन कम्प्लिट भइसकेछ नि सर। हस्, क्लोज गरिदिनुहोस् सर, क्लोज, तल तल क्लोज छ नि। ओके ल ठिक छ। तपाईँको त्यहाँनिर इएनजी लेखेको हामी देखिरहेको छौँ, त्यो इएनजी लेखेकोमा क्लिक गर्नुहोस् त सर। इएनजी यता, त्यो यता राइट ह्यान्ड साइडमा त्यो तल system tray time and date भएको ठाउँमा, यस त्यहाँनिर आउँदाखेरि तपाईँलाई विन्डोज कीसँग स्पेस बार, ओके हेर्नुहोस् त त्यहाँ नेपाली ट्रेडिसनल टिटिएफ भन्ने हो कि अहिलेको चाहिँ, त्यसमा क्लिक गरिदिनु होला। ओके, यसमा क्लिक गरेर टाइप गर्दाखेरि भनेको तपाईँको प्रीति जस्तै जस्तै, तर प्रीतिको भन्दा अन्य अरू विशेष ख्याल गर्नुपर्ने कुराहरू त्यो मैले चाहिँ स्क्रिनसटमा पठाएकै छु। एनिवे ल सर एकचोटि फेरि इङ्ग्लिस स्विच गरिदिनु होला, ल्याङ्ग्वेज स्विच इङ्ग्लिस गरौँ। स्पेस विन्डोज र स्पेस बार प्रयोग गर्नु होला सर, किबोर्ड माउसले होइन, विन्डोजसँग space bar, Windows space bar. Okay, फेरि इङ्ग्लिस चाहिँ गरौँ। ल अब सर माइक्रोसफ्ट वर्ड खोलिदिनुहोस् त अब एकचोटि, अनि हामी त्यहीँ हेर्छौँ। मोनिका राई म्याडमले के को लिङ्क सोध्नु भएको होला, यहाँले च्याटमै लेखेर पठाउन सक्नुहुन्छ के को लिङ्क प्रयास गर्दै हुनुहुन्छ यहाँ, भिडियोको वा चाहिँ यो फन्टको, एटेन्डेन्स के को हुनसक्छ। ओके, उहाँको इन्टरफेस खोलिसक्यो। हिजोको भिडियो आजको, हिजोको भिडियो, हस्, हिजोको भिडियोको लिङ्क त मैले दिइसकेकै छु। एनिवे आजको चाहिँ भोलि आउँछ। ओके ल सर, त्यहाँबाट ल्याङ्ग्वेज स्विच गर्नु होला, नेपाली ट्रेडिसनल टिटिएफ भन्नेमा जानु होला, अनि ल अनि स्विच गरेर टाइप गर्न सुरु गर्नु होला सर। स्विच गर्नुभयो सर, तल माथि केही गर्नु पर्दैन, फन्ट साइज अलिक ठुलो बनाउनु भए हामीलाई हेर्न सजिलो हुन्छ। ओके ल अब टाइप गर्नुहोस् त सर, बकमाना सपी वज प्रीति गर्नुभएको छ यहाँले। ओके, बकमाना अर्थात् हजुरको नाम लेख्न प्रयास गर्नुहोस् त सर। ओके, उहाँले ठुलो बनाएर गर्दै हुनुहुन्छ। म त्यतिन्जेलमा यहाँहरूलाई के पठाउँदैछु भने आजको डिस्क्रिप्सन, आजको सबै कुराको एज अ नोटको रूपमा जुन मैले स्लाइड प्रेजेन्ट गरेँ त्यो प्रेजेन्टेसन फाइल यहाँहरूको लागि म पठाउँदैछु। यसलाई डाउनलोड गरेर राख्नुहोला र राखेर सक्दो तपाईँहरूले चाहिँ मजाले प्र्याक्टिस गरेर सकभर यो युएसबाट सिक्नुभयो भने चाहिँ तपाईँ धोका नखानुहुने भन्ने मलाई लाग्छ। गुगल इनपुट टुल्स भन्दा पनि योबाट गर्नुभयो भने यो नेपाली ट्रेडिसनल युनिकोड टिटिएफ भन्ने योबाट बेस्ट हुन्छ। सो म डे 3 को पठाउँदैछु प्याकेज। ल यो फाइल आउँदैछ, यो फाइललाई पनि डाउनलोड गर्नु होला ल यहाँहरूले। हस् हेर्नुहोला, मैले फाइल पठाइसकेको छु, यो फाइललाई डाउनलोड गर्नुहोला र यो यहाँभित्रको कुराहरूलाई स्टडी गरेर आज हामीले सिकेको कुराहरूलाई सक्दो यहाँहरूले रिभाइज गर्नुहोला, अनि मात्र चाहिँ इफेक्टिभ हुन्छ र आउटपुट भने जस्तो सोचे जस्तो आउँछ। यहाँहरूको एक्जाम पनि हुन्छ बिचबिचमा, त्यसो हुँदा यहाँहरूले प्र्याक्टिस गर्नै पर्छ र एक्जामको र सर यहाँलाई केही समस्या भयो सर? यहाँहरूलाई सर यहाँलाई केही समस्या भयो किरण मोक्तान सर?
ओके सर, अब के गर्न सक्छौँ भने नि हामी अन स्क्रिन किबोर्ड ल्याएर त्यहाँबाट पनि टाइप गर्न सक्छौँ। मोबाइलबाट जोडिने हुने सर म्यामहरूले चाहिँ यसरी फाइलमा फाइल पठाइएको जुन च्याट यो फाइल पाउनुहुन्न। यहाँहरूलाई त्यो लिङ्क म भोलिको भिडियो सँगै आजको भिडियो भोलि म उपलब्ध गराउँछु, त्यसमै म लिङ्क पनि राखिदिएको हुन्छु। त्यसो हुँदा यहाँहरूले त्यो लिङ्कबाट हेर्न पनि सक्नुहुनेछ। जो ल्यापटप कम्प्युटरबाट हुनुहुन्छ उहाँले डाउनलोड गरि नै हाल्नुभयो, तर मोबाइलबाट हुनुहुने सर म्यामहरूले चाहिँ धैर्य गर्नुपर्ने भयो। र मैले आज जुन लिङ्क दिएको थिएँ भिडियोको लिङ्क, त्यो भिडियोको लिङ्कमा यहाँहरूले डिस्क्रिप्सनमा नोटको लिङ्क पनि पाउनुहुन्छ, हिजोको नोटको लिङ्क पनि। ओके, त्यो कुरालाई पनि त्यसरी हेरिदिनु होला। भोलिसम्म यहाँहरूले पर्खिनै पर्छ त्यसको लागि चाहिँ। यहाँ हिजोको स्लाइड पाउनको लागि चाहिँ मैले स्लाइड पाइन्छ त्यो म हालिदिइहाल्छु, हिजोको स्लाइड पनि हालिदिइहाल्छु। र मोबाइलमा हुने सर म्यामहरूले चाहिँ त्यो भिडियो लिङ्कमा गएर हेर्नुभएदेखि हुन्छ। सो अहिले म डे टूको आउँदैछ। हस् सर, यहाँलाई धन्यवाद सर, कलम लेखिदिनु भयो। हस्, ओके, योबाट यहाँहरूले मोर एन्ड मोर प्र्याक्टिस गर्नु होला ल यसबाट। र अहिले यहाँहरूलाई कतिपय समस्या के भइरहेको छ भने लाइक डे टूको भिडियो लिङ्क आए, यहाँ के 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 म्यासेज आउँदैछ। हस्, यसरी हामी गर्न सक्छौँ। हेर्नुहोला, त्यो भिडियो लिङ्क म मानौ यहाँनिर पेस्ट गरी हेर्छु एकछिनलाई। यही थियो भिडियो लिङ्क भने यो भिडियो लिङ्कलाई कपी गर्नुहुन्छ यसरी, यसलाई कपी गरौँ राइट क्लिक गरेर अथवा कन्ट्रोल सी कपी। यो च्याट लिङ्कमा आएको छ तपाईँहरूलाई। र हजुरले ब्राउजर खोल्नुहुन्छ, ब्राउजर खोलेर यहाँनिर पेस्ट गर्नुभयो भने, यसरी पेस्ट गर्नुभयो भने तपाईँलाई त्यो भिडियो यहाँ आउँछ है। Okay, day 2 online teachers training program organize by भनेर आयो। अनि यसको यहाँनिर हेर्नुहोस् त, नोट्समा दिएको छ यहाँनिर है, नोट्स ड्राइभ हिजोको यो जो हामीहरू प्रेजेन्ट गऱ्यौँ त्यो प्रेजेन्टेसन फाइल चाहिँ यो लिङ्कबाट पाउनुहुन्छ यहाँहरूले। सो यसमा क्लिक गरेर अगाडि बढ्नुभयो भने यहाँहरूले फाइल पनि डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड।
सीताले।
ओके, यसरी पनि गर्न सकिन्छ। हस्,